नर्सिङ भनेर चाहिँ खासै सुनेको थिइनँ कि पहिले चाहिँ। मैले पढ्नुभन्दा अगाडि त्यस्तो सुने पनि थिएन। जहिले पनि छोरीहरूलाई पढाउनुपर्छ, छोरी पढ्नुपर्छ भन्ने नै थियो कि। पिसिएल नर्सिङको दिनमा फर्केर हेर्दाखेरि अहिले पनि रमाइलो लाग्छ त्यो पिरियड। हुन्छ नि, लाइफको एकदमै गोल्डन पिरियड जस्तो लाग्छ। कि पनि थिएन, हामी हुन्छ नि हाहु गर्दै एकअर्कालाई पढ्दै पढाउँदै त्यसरी नै सिक्दै आयौँ कि। त्यही भएर चाहिँ मिडवाइफ भनेको फरकै हो, इन्डिपेन्डेन्ट प्र्याक्टिसनर हो कि। मिडवाइफहरू चाहिँ खपत हुने अवस्था चाहिँ हो, देशलाई चाहिँ निडेडै जनशक्ति हो, एकदमै आवश्यक जनशक्ति हो, तर पनि तपाईँको छायामा परेको छ कि खासमा चाहिँ।
हो नि।
नर्सेसको तलब स्केल भनेको एकदमै न्यून छ। लाइक वर्ल्डमा चाहिँ there is no right and wrong in this world. तपाईँले चाहिँ जे सोच्नुहुन्छ त्यही तपाईँको लागि राइट हो भन्ने नै लाग्छ। कसले लगाइदिने साडी भन्ने चाहिँ हुन्थ्यो। एकचोटि हामी 4 बजे राति उठेर साडी लाउन थाल्यौँ, 7 बजिसकेको थियो कि।
भन्न नपाएको, मनमा लागेको कुरा, तर बोलौँ बोलौँ लागेको तर मनमा अड्केको कुरा।
त्यति धेरै चाहिँ त्यस्तो छैन खासमा मनमा लागेर अड्किएको कुराहरू चाहिँ।
जानकी धामी भनेको को हो? मान्छेले कसरी चिन्छन् जानकी धामीलाई?
ओके फाइन, जानकी धामी भनेको एउटा नर्स हो। मैले बुझ्दाखेरि चाहिँ, मैले मेरो इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ मैले अहिले एज अ वीर हस्पिटल नर्सिङ क्याम्पसमा सहप्राध्यापकको पोस्टमा रहेर चाहिँ कार्यरत छु। र मैले त्यहाँ विगत 11 वर्षदेखि नै काम गर्दै आइरहेको छु र अहिले पनि म करेन्टली पनि त्यहीँ काम गर्छु। र मैले बेसिकली हेर्दाखेरि चाहिँ नर्सिङ प्रोफेसनको प्रब्लमहरू, इस्युजहरूलाई चाहिँ रेज गर्ने र मैले खासमा बेसिकली म मेन्टल हेल्थलाई अझै फोकस गर्छु कि खासमा। त्यही भएर चाहिँ त्यसको अवेरनेसहरू चाहिँ गर्ने होइन, स्टुडेन्टहरू प्रडक्सन गर्ने, मेन्टल लाइक नर्सिङ प्रोफेसनको हकहितको लागि चाहिँ आवाज उठाउने चाहिँ गर्छु। त्यो आधारमा चाहिँ एउटा स्ट्रङ युथ लिडरको रूपमा पनि चिनिन्छ।
कहाँबाट सुरु भयो यो नर्सिङ जर्नी चाहिँ?
मेरो नर्सिङ जर्नी चाहिँ मैले पिसिएलदेखि सुरु गरेको। मेरो पिसिएल चाहिँ धरानदेखि सुरु भएको, 2003मा चाहिँ बिपिकेएचएस धरानदेखि सुरु भएको।
ओके।
मैले त्यहाँदेखि चाहिँ पिसिएल सकाएँ र पिसिएल सकाएपछि चाहिँ मैले चाहिँ हामी क्लिनिकल बेसिसमा पनि काम गर्छौँ। लाइसेन्स पास हुन्छ, लाइसेन्स पाइसके पछाडि चाहिँ क्लिनिकल बेसिसमा काम गर्छौँ र काम चाहिँ मैले क्लिनिकल बेसिसमा ओम हस्पिटल रिसर्च सेन्टर छ नि चाबेलमा, हो त्यहाँ काम गरेको हो। त्यहाँको मेरो राम्रो एक्सपिरियन्स रह्यो। त्यसपछि ब्याचलर डिग्री, मास्टर डिग्री गरेर चाहिँ अहिले चाहिँ म सहप्राध्यापकको भूमिकामा चाहिँ वीर हस्पिटल नर्सिङ क्याम्पसमा चाहिँ अध्यापन गर्दै आइरहेको छु।
सुदूरपश्चिमको दार्चुलाबाट आएको मान्छेलाई कहाँबाट म नर्सिङ गर्छु, नर्सिङमा करियर बनाउँछु जस्तो लाग्यो?
खासै मलाई पहिले तपाईँले सोधिहाल्नु भयो, नर्सिङ भनेर चाहिँ खासै सुनेको थिइनँ कि पहिले चाहिँ। मैले पढ्नुभन्दा अगाडि त्यस्तो सुने पनि थिएन। पढ्नुपर्छ यस्तो भनेर चाहिँ अब जेनरली पढ्दाखेरि चाहिँ साइन्स पढ्नुपर्छ, अहिले पछि पढेपछि टिचर हुनुपर्छ भन्ने नै हुन्थ्यो कि। खासमा कमनली चाहिँ हाम्रो सोसाइटीले हेर्ने भनेको एउटा फिमेललाई चाहिँ टिचरसम्म ठिक छ भन्ने त्यस्तो चाहिँ सोचिन्थ्यो। तर टिचर त टिचरै हुन्थे, तर कुन प्रोफेसनको हुन्थ्यो भन्ने चाहिँ थाहा थिएन। अब त्यसो एडभर्टाइजहरू हेर्दै जाँदाखेरि चाहिँ पिसिएल नर्सिङको चाहिँ यस्तो यस्तो कोर्स हुँदो रहेछ भनेर चाहिँ त्यो एडभर्टाइज मेरो फ्यामिली मेम्बरहरूले नै हेर्नुभएको थियो र उहाँहरूले चाहिँ यसमा यो कोर्समा चाहिँ यसलाई इनरोल गरायो भने चाहिँ पढ्छ यसले भन्ने त्यो भएको थियो। मलाई त्यतिसम्म पनि थाहा थिएन त्यो बेलासम्म पनि। इन्ट्रान्स दिएँ, पास भएँ, ने अब पढ्ने पनि भएँ सबै हुँदाखेरि पनि, किनभने त्योभन्दा अगाडि चाहिँ त्यति हस्पिटल जानुपर्ने, त्यति इन्ट्रेक्सन नर्सेसहरूसँग त्यस्तो भएको नभएर पनि होला त्यो होइन। बल्ल त्यहाँ गएपछि चाहिँ नर्सिङ भनेर चाहिँ यस्तो हुँदो रहेछ भनेर चाहिँ त्यहीँदेखि थाहा पाएँ। अनि त्यसरी पढ्दै जाँदाखेरि चाहिँ ए अब त हामी यति पढिसके पछाडि योभन्दा नि फर्दर डिग्री पढ्नुपर्छ भन्ने चाहिँ त्यहीँदेखि नै लाग्थ्यो।
भनेपछि हजुर नर्स हुनुमा हजुरको परिवारकै then छ भनौँ।
पारिवारिक सपोर्ट हुन्छ नि, एउटा परिवारमा चाहिँ अगाडि पढाउनुपर्छ भन्ने चाहिँ त्यो मेन्टालिटी थियो। जहिले पनि छोरीहरूलाई पढाउनुपर्छ, छोरी पढ्नुपर्छ भन्ने नै थियो कि। त्यही भएर चाहिँ त्यो सपोर्टले गर्दाखेरि एउटा पोजिटिभ एटिट्युड भनौँ न, त्यसले गर्दाखेरि नै नर्सिङ प्रोफेसनभित्र छिरियो भनौँ।
यो पिसिएल नर्सिङका दिनहरूमा फर्केर हेर्ने हो भने कस्ता राम्रा नराम्रा अनुभवहरू भए?
पिसिएल नर्सिङको दिनमा फर्केर हेर्दाखेरि अहिले पनि रमाइलो लाग्छ त्यो पिरियड। हुन्छ नि, लाइफको एकदमै गोल्डन पिरियड जस्तो लाग्छ। किनभने त्यो बेला चाहिँ त्यस्तो नरमाइलो भनेर चाहिँ फेस गरिए जस्तो लाग्दैन। अहिले पनि सम्झिँदाखेरि के चाहिँ नराम्रो गरेको थियो त भने त्यस्तो चाहिँ नराम्रो फिल भएको चाहिँ थिएन। राम्रो कुराहरू चाहिँ धेरै थियो कि होइन। त्यो एउटा हामी हस्टेल बसेरै पढाएको थियौँ होइन। हामी धेरै साथीहरू हस्टेलमा एकअर्कासँग चिनिने, कम्युनिकेट हुने होइन। अब त्यो मेडिकल युनिभर्सिटी भएको कारणले गर्दाखेरि चाहिँ लाइक टिमवर्कमा काम गर्दाखेरि चाहिँ हामी एकजना लाइक नर्सेस मात्रै काम गर्दैन नि त, डिफ्रेन्ट टिमवर्कहरूले काम गर्ने हुन्छ। एउटा तपाईँको लाइक हुन्छ नि लर्निङ इन्भाइरोमेन्ट थियो। लर्निङ मात्रै होइन, एउटा पढिराख्नुपर्छ भन्ने चाहिँ मात्रै थिएन कि खेल्दै पढ्ने हो, रमाउँदै पढ्ने हो भन्ने इन्भाइरोमेन्ट चाहिँ थियो। र अर्को चाहिँ लाइक आफ्नो प्रोफेसनप्रतिको डेडिकेसन र प्रोफेसनल स्ट्यान्डर्ड चाहिँ त्यहाँ थियो। त्यो चाहिँ एकदमै राम्रो फिल हुन्छ मलाई चाहिँ अहिले पनि। तर मैले अहिले पनि यसो निहालेर हेर्दाखेरि सम्झिँदाखेरि चाहिँ केही नराम्रो त्यस्तो छ भन्ने चाहिँ मनमै आएन क्या खासमा चाहिँ। त्यही भएर चाहिँ मैले नेगेटिभ त्यो हुन्छ नि त्यहाँको नराम्रो पक्ष नै भेट्टाउन सकिनँ खासमा।
भनेको त्यो अब त्यति बेला त हजुर नर्सिङ भन्ने के हो थाहा थिएन, नर्सिङ पढ्नुभयो जानुभयो होइन, मैले बेकारमा पढेछु, गाह्रो रहेछ यो त, अथवा
त्यस्तो फिल भएन। हाम्रो साथीहरूको सर्कल उस्तै उस्तै थियो कि खासमा, त्यो एउटा सानोमा हुँदाखेरिको साथीहरूको सर्कल जस्तै भनौँ न त्यस्तै थियो। त्यही भएर त्यस्तो एकदमै त्यस्तो फिल हुने कुराहरू चाहिँ केही पनि थिएनन्। हामी हुन्छ नि हाहु गर्दै एकअर्कालाई पढ्दै पढाउँदै त्यसरी नै सिक्दै आयौँ कि। अनि त्यही भएर त्यहाँको एउटा सपोर्टिभ इन्भाइरोमेन्ट पनि थियो हामीलाई चाहिँ खासमा। सुरु सुरुमा जाँदाखेरि चाहिँ हामीलाई हाम्रै टिचरहरू पनि काउन्सिलर भन्ने तोकिदिया हुन्थ्यो कि, जस्तो कसैले कुनै प्रब्लमहरू पऱ्यो भने चाहिँ तपाईँले उहाँसँग गएर चाहिँ भन्न सक्नुहुन्छ भन्ने त्यस्तो थियो। त्यो हुँदाखेरि पनि हामीलाई एकदमै किन भनौँ न अब्जर्भेसन राम्रै थियो कि। अनि अर्को कुरा भनेको हामी बस्दाखेरिको हस्टेलमा पनि हामीसँग त्यहाँ अब त्यो बेला चाहिँ 3टा गर्ल्स हस्टेल थियो कि। अहिले अब ठाउँ हुन्छ नि डिमान्डले चाहिँ धेरै भयो होला जस्तो लाग्छ मलाई चाहिँ। तिनटै गर्ल्स हस्टेलभित्र चाहिँ हामी जहाँ पनि जानु पाउँथ्यौँ कि, त्यो भित्रको एरिया त्यस्तो थियो। हामीलाई चाहिँ त्यो बोन्डेज थिएन। मेन कुरा भनेको रेस्ट्रिक्सन थिएन कि खासमा, हामीलाई चाहिँ त्यो बर्डन फिल गराउने इन्भाइरोमेन्ट चाहिँ थिएन हामीलाई। किनभने त्यहाँ हामी धेरै अब भित्रै भएर चाहिँ हाम्रो ड्युटी our हुन्थ्यो, क्लास हुन्थ्यो, शनिबार बाहेक अरू बेला हामी बिजी नै हुन्थ्यौँ कि, त्यो स्केप हुने नै हुँदैन थियो। छुट्टीहरू पनि लिमिटेड हुन्थ्यो हामीहरूलाई चाहिँ। दसैँ तिहारको छुट्टी हुन्थ्यो, त्यसपछि त मलाई लाग्छ रेयरली नै हुन्थ्यो जस्तो लाग्छ। त्यो एक हप्ता विन्टर भ्याकेसन भनेर हुन्थ्यो, त्योमा पनि हामी त्यहाँ साथीहरू सबै उतै रमाउने गर्थ्यौँ। त्यही भएर पनि होला मलाई चाहिँ त्यस्तो नेगेटिभ हुन्छ नि नराम्रो पक्ष चाहिँ मैले केलाउनै सकिनँ कि खासमा चाहिँ।
जुन ठिकै पनि हो, राम्रो हो होइन।
जुन ठिकै पनि अहिले पनि हेर्दाखेरि चाहिँ हामीलाई के चाहिँ थियो र हामी इन्जोय गर्छौँ क्या अरूभन्दा चाहिँ। जस्तो हुन्छ नि अरूहरूलाई हेर्दाखेरि पनि त्यहाँको ओपन स्पेस, प्लेग्राउन्डहरू सबै थियो, खेल्न जाने थियो, त्यो टाइम टाइममा चाहिँ स्पोर्टहरू प्रोग्रामहरू भइरहेको थियो होइन, रिक्रिएसनल प्रोग्रामहरू भइरहेको थियो। केही छैन केही भएन भने पनि त्यो स्याटरडे चाहिँ मुभी देखाउने चलन हुन्थ्यो कि खासमा। त्यसको लागि 20 रुपियाँ 30 रुपियाँ कति कलेक्सन गर्नुहुन्थ्यो। त्यो टिमले चाहिँ हामीले चाहिँ अडिटोरियममा चाहिँ मुभी देखाउँथ्यो कि, त्यसले गर्दाखेरि पनि इन्जोय गर्थ्यौँ, जान्थ्यौँ, मुभी हेर्थ्यौँ, आउँथ्यौँ। अनि हस्टेलमा पनि राम्रो थियो, हाम्रो 3टा मेस नै थियो, लाइक गर्ल्स हस्टेलभित्र 3टा मेस थियो, तपाईँले जुन मेसमा खाए पनि हुन्थ्यो कि। अनि त्यसै चाहिँ हामी त्यहाँ बस्थ्यौँ। त्यही भएर चाहिँ हामीलाई केहीको त्यस्तो अभाव भएन, न इलेक्ट्रिसिटीको पनि अभाव थिएन, पानीको पनि अभाव थिएन, क्लिन हाइजिन त मजाले हुन्थ्यो, हाइवास हस्टेल भइरहेको हुन्थ्यो होइन, त्यस्तो ओभर क्राउडेड भन्ने नै थिएन। त्यही भएर पनि होला त्यो इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यस्तो फिल चाहिँ भएन।
नर्सिङमा छिर्दाखेरिको पहिला सबै केटी होइन, केटी केटी, अब स्कुलसम्म त केटा केटी मिलेर पढेर आएको, नर्सिङ छिर्ने बित्तिकै अब सबै केटी, केटा छैन। यो केटा चाहिँ नभएकै ठिक हो कि होइन, केटा पनि हुनुपर्छ नर्सिङमा जस्तो लाग्थ्यो त्यति बेला?
मैले यसमा चाहिँ अलि यो जुन केटा र केटी भन्ने कुरा छ नि, धरानमा चाहिँ हामी छिर्दाखेरि नै हाम्रो सरहरू चाहिँ सरहरूले नै पढाउनु भएको म्याक्सिमम्।
हजुर हजुर। ओके।
त्यही भएर चाहिँ यो केटाकेटी नै हुनुपर्छ भन्ने चाहिँ कहिले फिल आएन हामीलाई चाहिँ। त्यहाँ धरानको हिस्ट्रीमा पनि सुरुमा जस्तो बिएससी नर्सिङ पढ्दाखेरि पनि 1986मा चाहिँ केटाहरूको ब्याचहरू पनि थियो त्यहाँ। पछि चाहिँ 2 वर्ष पढिसके पछाडि चाहिँ पछि केटाहरूले पढ्नु छोडेको, अब के कारणले त्यो मैले एक्ज्याक्ट थाहा पाइनँ होइन। म्याक्सिमम् हामीले चाहिँ जस्तो काम गर्ने ठाउँमा त्यहाँ भित्र वार्डहरूमा जाँदाखेरि पनि मेल नर्सहरू चाहिँ हुन्थे, अनि हामीले पढाउँदाखेरि पनि मेल नर्सहरूले नै पढाउनुहुन्थ्यो, स्टिल अहिले पनि सरहरू हुनुहुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ त्यो जेन्डर बायसको फिलिङ चाहिँ आएन के हुन्छ नि, हामी केटीकेटीहरू पढ्यौँ केटाकेटाहरू भन्ने चाहिँ त्यस्तो चाहिँ कहिले पनि भएन। किनकि हामी केटीकेटी मात्रै पढाइराख्ने, केटीकेटी मात्रै पढ्ने भएको भए त्यस्तो हुन्थ्यो होला। तर हामीले चाहिँ वेल नोन थियौँ कि लाइक सरहरूले त्यो बेला पढेर त हामीलाई पढाउनु भएको हो नि त होइन भने हामीलाई चाहिँ त्यस्तो फिलै भएन कि केटै हुनुपर्छ भन्ने चाहिँ फिल भएन होइन। त्यो पढ्दाखेरि त्यस्तो हुन्छ नि केटाले कहाँ पढ्छ र भन्ने जस्तो चाहिँ आएन हामीलाई चाहिँ।
हजुरको नर्सिङका दिनहरू सम्झिँदा र अब हजुर त यति धेरै पार गरेर अहिले एसोसिएट प्रोफेसरको रूपमा पनि हुनुहुन्छ होइन वीर अस्पतालमा, त्यहाँदेखि अहिले यहाँसम्म आउँदाखेरि त्यो नर्सिङ र यो नर्सिङ अहिलेको नर्सिङमा के भिन्नता पाउनुहुन्छ, के चेन्ज आएको छ, राम्रो नराम्रो के फिल गर्नुभएको छ हजुरले?
हजुर, अहिले त त्यो हामीले पढ्दाखेरिको मैले पहिले नै भनेको कि जुन नर्सिङको सेटअप र स्ट्यान्डर्ड भन्ने कुरा छ नि, तपाईँको इन्भाइरोमेन्ट, तपाईँको कोचिङ एरिया, तपाईँको एक्सपोजर एरियाले चाहिँ डिटरमाइन गर्ने हो खासमा चाहिँ, जुन चाहिँ मैले राम्रैसँग पाएको थिएँ, अहिले पनि छ होइन। मैले त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँभित्र पढ्दाखेरि एउटा स्ट्यान्डर्ड थियो, हामी नर्स भनेको चाहिँ कस्तो हुनुपर्छ, कतिको डेडिकेटेड हुनुपर्छ, कतिको रेस्पोन्सिबल हुनुपर्छ, अकाउन्टेबल हुनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ थियो नै होइन। अनि त्यो बेला चाहिँ अब फर्दर स्टडीको लागि भनौँ न जति लिमिटेड कोर्सहरू थियो, लिमिटेड कलेजहरू थिए, त्यसको कम्पेयरमा अहिले हेर्ने भने चाहिँ जस्तो अझै सब्जेक्ट वाइज पनि तपाईँको मेजर सब्जेक्टहरू पढ्ने त्यो बेला लिमिटेडै थियो कि खासमा होइन। जस्तो पिसिएल सकाइसके पछाडि चाहिँ कम्पलसरी यति वर्षको ग्याप हुनैपर्छ, 2 वर्ष ग्याप हुनैपर्छ भन्ने त्यस्तो थियो, त्यो बेला चाहिँ कम्पलसरी थियो अब होइन। तर पछि चाहिँ त्यो ग्यापहरू पनि हट्दै हट्दै गयो, तपाईँको ब्याचलर कलेजहरू पनि अरू पनि खुल्दै खुल्दै गए होइन। त्यो खुल्दै जाँदाखेरि चाहिँ पहिलेको कन्टेक्समा हेर्दाखेरि चाहिँ अहिले चाहिँ नर्सिङ प्रोफेसनमा चाहिँ धेरै डेभलप भएको के खासमा चाहिँ। तपाईँको कोर्स वाइज हेर्नुहोस् धेरै डेभलप भएको, तपाईँको पोस्ट वाइज हेर्नुहोस् धेरै डेभलप भएको। अहिले तपाईँको नर्सिङ प्रोफेसनमा चाहिँ रेकगनाइजेसन अनुसार हेर्ने हो भने पनि पहिलेको कन्टेक्समा चाहिँ धेरै भएको। जस्तो मैले पहिले पिसिएल थियो, बिएन मात्रै गर्ने भन्ने हुन्थ्यो, बिएससी पनि फ्यु कलेजहरूमा थियो, पहिले धरानमा थियो, त्यसपछि अरूहरूले खोल्दै गए होइन, पछि प्राइभेटमा पनि धेरै कलेजहरू आए। खोल्दै आउँदाखेरि जस्तो हाम्रै न्याम्समा पनि बिएससी प्रोग्राम हामीले ढिलै गऱ्यौँ क्या, ढिला भयो नि त त्यो हाम्रो। जस्तो अहिले चाहिँ अहिले हाम्रो फोर्थ इयरमा छ स्टुडेन्टहरू, फर्स्ट ब्याचको स्टुडेन्ट अहिले हाम्रो फोर्थ इयरमा पुगिरहेछ भनेपछि हामी त ढिलै थियौँ नि त। तर अहिले नर्सिङमा फड्को मार्दाखेरि चाहिँ न्याम्स वीर हस्पिटल नर्सिङ क्याम्पसले चाहिँ नर्सिङ स्ट्रिममा एकदमै राम्रो फड्को मारेको छ, इभन दो अरूहरूमा पनि छ होइन, तर म नर्स भएर चाहिँ हामीले आफ्नो यसमा चाहिँ धेरै फड्को मारेको चाहिँ महसुस हुन्छ। किनभने ब्याचलर प्रोग्रामहरूमा नै तपाईँको हामीले चाहिँ 3-4वटा स्ट्रिमहरूमा चलाउँछ। जस्तो तपाईँले बिएन भन्छ, बिएनएस क्रिटिकल केयर भनेर चलाउँछौँ, बिएससी नर्सिङ भनेर चाहिँ चलाउँछौँ, अझै तपाईँको मिडवाइफ्री प्रोग्राम पनि छ, ब्याचलर मिडवाइफ्री प्रोग्राम भनेर पनि चलाउँछौँ। अर्को चाहिँ तपाईँको चाइल्ड हेल्थ नर्सिङ भनेर पनि ब्याचलरमै 4वटा प्रोग्रामहरू चाहिँ ब्याचलर लेभलमै मेजर्समा चलाउँछौँ क्या, जुन चाहिँ हाम्रो अहिलेको डेभलपिङ हुँदै गर्दाको मेडिकल एडभान्समेन्ट हुँदाखेरिको प्रोग्रेस हो क्या। त्यो निडेडै छ, चाहिन्छ पनि, अहिले त्यो छ। अनि त्यो त्यसपछि चाहिँ हाम्रो मास्टर प्रोग्रामहरूमा चाहिँ 6वटा स्ट्रिममा मास्टर प्रोग्राम चलाउँछौँ हामीले चाहिँ, अहिले न्याम्सले चलाइरहेको छ। त्यो सँगसँगै हाम्रो चाहिँ 3-4वटा उसमा चाहिँ फेलोसिप प्रोग्राम पनि चलाइरहेको छ भने त्यो त नर्सिङ प्रोफेसनमा चाहिँ पहिलेको भन्दा अहिले त धेरै अगाडि हो नि त होइन।
यो कुरा चाहिँ मलाई पनि थाहा थिएन यो ब्याचलरवाला।
हजुर,
अब जस्तै कि हामीले डक्टरहरूको चाहिँ होइन, अब भनौँ न ब्याचलरमा नभए, एमबिबिएसमा नभए पनि ऊ चाहिँ गाइनीको डक्टर हो, डर्माको डक्टर हो, अर्थोको डक्टर भन्छ नि त। हजुरले भन्नुभयो अघि मिडवाइफरी अनि चाइल्ड हेल्थ नर्सिङ भनेर, ए ब्याचलरदेखि नै हाम्रो पनि यो सुरु भइसकेको छ।
सुरु भइसकेको छ। हाम्रो मिडवाइफरी त मलाई जहाँसम्म लाग्छ 2016 साल 2016मा चाहिँ स्टार्ट गरेको पढाउनुको लागि चाहिँ। अहिले तपाईँले मिडवाइफरीहरूलाई हेर्दाखेरि चाहिँ मार्केटमा जस्तो नेपाल नर्सिङ काउन्सिलबाट नै लाइसेन्स प्राप्त चाहिँ 91जना हुन्छ भनेको त धेरै हो नि त, 91जना भनेको चाहिँ।
हो।
अब यसले चाहिँ बेसिकली नेपालमा मेटर्नल मोर्टालिटी रेटलाई डिक्रिज गर्ने भनेर चाहिँ त्यसले चाहिँ राखेको छ। त्यो चाहिँ बेसिकली त्यहाँ योगदान दिने भनेको चाहिँ मिडवाइफहरूको मेन रोल रहन्छ।
हो।
अहिलेसम्म पनि अब कति ठाउँमा मिडवाइफहरू छन्, मिडवाइफरी पनि पढाइ हुन्छ भनेर चाहिँ कतिहरूलाई जानकार पनि छैनन् होइन।
हो।
जानकार नभएर पनि जस्तो तपाईँको हुन्छ नि नयाँ ओएनएम सर्वे हुँदाखेरि पनि मिडवाइफरीहरूलाई पनि पोस्ट दिनुपर्छ, दरबन्दी क्रिएट गर्नुपर्छ भनेर चाहिँ अहिलेसम्म पनि छैन। इभन दो एउटा कन्सेप्ट कस्तो छ भने नर्स नै मिडवाइफ हो भन्ने जस्तो छ कि त्यो होइन क्या, फरक हो क्या। हामीले चाहिँ स्पेसलाइजेसन फरक हो नि त होइन। त्यही भएर चाहिँ मिडवाइफ भनेको फरकै हो, इन्डिपेन्डेन्ट प्र्याक्टिसनर हो क्या होइन।
ओके।
मिडवाइफमा चाहिँ इन्डिपेन्डेन्ट प्र्याक्टिसनर हो, उसले चाहिँ त्यहाँ चाहिँ काम गर्छ कि उसमा मिडवाइफरी फ्याकल्टीमा। र अहिले जति पनि बर्थिङ सेन्टरको प्रावधान छ तपाईँको, जस्तो प्रसुति अस्पताल भन्छ नि, प्रसुति गृह अस्पताल भनेर थापाथलीमा भन्छ नि, बेसिकली हामीले चाहिँ प्र्याक्टिस गर्ने एरिया भनेको त्यो हो भने त्यो ठाउँमा चाहिँ मिडवाइफहरूले चाहिँ राम्रो तरिकाले चाहिँ हाम्रो उनीहरूलाई चाहिँ लिन सक्यौँ, रिकमेन्ड गर्न सक्यौँ भने चाहिँ मिडवाइफरी केयर मोडललाई चाहिँ जस्टिस पाउँछ जस्तो मलाई लाग्छ। त अहिले पनि जस्तो भने नि बुझाइमा चाहिँ मिडवाइफ भनेको पनि नर्स हो, पिसिएल नर्सको लागि चाहिँ दरबन्दी क्रिएट गर्यो, पाँचौँमा गर्यो भने पनि ब्याचलर गरेकोलाई त्यही राखिदियो भने पनि हुन्छ भन्ने त्यो छ। ब्याचलर गरेको छ भन्ने नै थाहा छैन पहिलो कुरा चाहिँ, त्यो होइन क्या। जबकि नेपालमा मिडवाइफरी पिसिएल छँदै छैन, ओपनै भएको छैन। ओपन भएको लाइक प्रडक्सन भएको भनेको चाहिँ मिडवाइफरी नर्सेसहरू क्या।
हो।
मिडवाइफ नर्सेस भन्दैन, मिडवाइफरी नै भन्छ उनीहरूलाई चाहिँ, ब्याचलर मिडवाइफ भन्छौँ। उहाँले चाहिँ इन्डिपेन्डेन्टली चाहिँ डेलिभरी कन्डक्ट गर्ने नै हो।
त्यही त
त्यसले गर्दाखेरि चाहिँ जस्तो अहिले जुन नेपालको स्वास्थ्य संरचना छ होइन, जस्तो तपाईँको प्रदेशहरूमा कतिवटा मिडवाइफहरू चाहिन्छन् भन्ने चाहिँ त्यो संरचनालाई पनि हेर्ने हो भने चाहिँ मिडवाइफहरू चाहिँ खपत हुने अवस्था चाहिँ हो। देशलाई चाहिँ निडेडै जनशक्ति हो, एकदमै आवश्यक जनशक्ति हो, तर पनि तपाईँको छायामा परेको छ कि खासमा चाहिँ।
हो नि,
अनि अब उहाँहरू चाहिँ लबिङ चाहिँ गर्न जानुहुन्छ, तर हामीलाई तपाईँहरूको मिडवाइफरी छ भन्ने थाहा छैन भनेर चाहिँ भनिदिन्छन्। अब त्यसको त्यो किन थाहा छैन भनेको होला जस्तो हामीले हेर्दाखेरि चाहिँ पोलिसी लेभलमा चाहिँ नर्सिङको प्रतिनिधित्व नभएर पनि हो।
हो।
त्यो प्रतिनिधित्व भएको भए चाहिँ उहाँले चाहिँ हाम्रो नर्सिङ विधामा चाहिँ यो यो पढाइ हुन्छ, हामीलाई चाहिँ यो यो जनशक्ति चाहिन्छ, तपाईँले चाहिँ लोकसेवाबाट भ्याकेन्सी अनाउन्स गर्दाखेरि चाहिँ यो विधाको पनि चाहिन्छ है भन्ने चाहिँ ओपन गरिदिनु पऱ्यो भनेर चाहिँ भन्थ्यो नि त त्यो। त्यही भएर चाहिँ पोलिसी लेभलमै चाहिँ नर्सेसहरू चाहिँ हुनुपर्छ भन्ने चाहिँ मैले चाहिँ त्यसरी भनिदिन्छु अहिले।
हाम्रो हुनु त हुन्छ होइन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा हाम्रो हिरा म्याम हुनुहुन्छ होइन, महाशाखामा हुनुहुन्छ।
हजुर, महाशाखामा हुनुहुन्छ। हजुर,
अनि यो नीतिमा चाहिँ नर्सिङको कमजोरी नै देखिन्छ कि कति धेरै कुरामा।
कमजोरी नै एकदमै कमजोरी, किनभने जस्तो त्यहाँ चाहिँ तपाईँको पहिलो कुरा चाहिँ पहुँचकै कमी भयो, अर्को कुरा चाहिँ बायसकै कमी भयो होइन, नर्सेसलाई चाहिँ नीति तहमा लाने नलाने भयो, अर्को कुरा चाहिँ भोइस चाहिँ नसुनिदिने पनि भयो क्या।
हो, हो, हो।
हो, त्यसले गर्दाखेरि चाहिँ छायामा परेको चाहिँ हो। त्यही भएर स्ट्रङली नीति नियममा चाहिँ सम्मानजनक स्पेस चाहिँ हुनु पऱ्यो क्या, त्यो भयो भने मात्रै उनीहरूले चाहिँ भोइस सुन्छ।
खालि यो जेनरल मान्छेहरूमा पनि अवेरनेस नै नभएको। अब म नर्स भएर मलाई पनि अहिलेसम्म त्यो थाहा थिएन नि त, भनेको मिडवाइफरीमा छुट्टै हुन्छ, यो चाइल्ड हेल्थ नर्सिङमा भनेपछि यो मान्छेमा अवेरनेस पनि नभएको होला। र
अहिले बेसिकली अब जति पनि मिडवाइफहरूले डेलिभरी कन्डक्ट गर्छ नि, उहाँसँग कन्डक्ट गराउनेहरूलाई चाहिँ देशमा चाहिँ यस्तोहरूले पनि कन्डक्ट गराउँछ भन्ने चाहिँ उनीहरूलाई चाहिँ थाहा छ। जस्तो थापाथलीमा नै इन्डिपेन्डेन्ट नर्सेसहरूले क्लिनिक पनि चलाइरहेछन्, नर्सेसहरूले मात्र नै लाइक प्रसुतिहरूलाई चाहिँ चेक गर्ने, डेलिभरी कन्डक्ट गराउने, अनि कतिहरूमा चाहिँ तपाईँको फलोअप भिजिट पनि गर्ने हुन्छन् क्या, त्यो पनि गर्ने हुन्छन्। जस्तो तपाईँको कसैले चाहिँ म हस्पिटल जाँदिनँ, मेरो घरमै डेलिभरी गराइदिनु पऱ्यो भन्यो भने पनि दक्ष भनेको त मिडवाइफरी नै हो नि त, उहाँले गराएर चाहिँ मजाले डेलिभरी पनि कन्डक्ट गराएर आउने त्यो पनि छ अहिले, त्यो पनि गरिराख्नु भएको छ, हो गरिराख्नु भएको पनि छ।
त्यो पनि छ। ए
उहाँहरूले चाहिँ भोइस चाहिँ रेज गरिराख्नुहुन्छ, तर उहाँको भोइस चाहिँ अझै सुनवाई भएको चाहिँ छैन।
सुन्नु। अब हामी यो नर्सेसहरूकै कुरा गर्दै गर्दा नर्सेसको यो तलब अनि प्रमोसन भनौँ न, त्यसमा चाहिँ कतिको न्यायपूर्ण अथवा पर्याप्त छ, एडिक्वेट छ कि छैन?
तपाईँले राम्रै क्वेसन गर्नुभयो। अहिले चाहिँ तपाईँले न्युजहरूमा पनि सुन्नुहुन्छ तलब स्केलको कुराहरू गर्दाखेरि चाहिँ नर्सेसको तलब स्केल भनेको एकदमै न्यून छ। किनभने नर्सिङ भनेको टेक्निकल जनशक्ति हो क्या खासमा चाहिँ। राज्यले हेर्दाखेरि चाहिँ टेक्निकल जनशक्तिको सेवा सुविधा पारिश्रमिक अलिक फरक ढङ्गले हेरिदिनुपर्छ भन्ने जस्तो लाग्छ हामीलाई चाहिँ। किनभने हाम्रो ड्युटी गर्ने आवर भनेको चाहिँ लिमिटेड हुँदैन क्या, हुन्छ नि। हामी नाइट ड्युटी जाँदाखेरि 12 घन्टै बस्नुपर्ने हुन्छ, हाम्रो पनि परिवार हुन्छ, बच्चा हुन्छन्, फ्यामिली सबै हुन्छ, सबै कुरा छोडेर जानुपर्ने हुन्छ, हामीलाई पनि त सुत्नुपर्ने हुन्छ नि। हामी अब त्यस्तो कन्डिसनमा हामीले चाहिँ गएर ड्युटी गर्नुपर्ने कन्डिसन हुन्छ। अब नाइटमा जाँदाखेरि तिमीलाई त तलब दिएको छ नि, तिमी नाइट ड्युटी गर भन्दाखेरि चाहिँ त्यही कन्टेक्सनमा अर्को जस्तो निजामती कर्मचारीले पनि त तलब दिएको छ नि त होइन, उहाँलाई त हामीले चाहिँ तपाईँ गएर यो नाइट गर्नु भन्दाखेरि चाहिँ उहाँले गर्नु सक्नुहुन्छ त? एउटा कुरा मैले जेनरली गरेको होइन। जस्तो अब देशमा अर्थक्वेक आओस् होइन, त्यो आपद विपद पर्दाखेरि या तपाईँको कोभिडको कन्डिसन होस् होइन, त्यो कन्डिसनमा त फ्रन्ट लाइन हिरोज भनेर चाहिँ नर्सेसहरूलाई नै भनिन्छ, हेल्थ वर्करहरूलाई नै भनिन्छ बेसिकली हेर्दाखेरि चाहिँ। अनि त्यो भनिरहँदाखेरि चाहिँ ज्यान जोखिममा त हो नि, काम गर्दाखेरि ज्यान जोखिममा हो नि त होइन उनीहरूको।
हो नि।
त्यो जोखिममा भएकाहरूले कसरी काम गरिरहेका छन् त, हामीले कसरी उनीहरूलाई चाहिँ मोटिभेसन गर्न सक्छौँ भन्ने पाटो नै ल्याकिङ भयो क्या। जस्तो अब राज्यले भनेको छ तपाईँको स्टाफ नर्सको स्यालेरी चाहिँ गभर्मेन्टले तोके बराबर भनेर भनेको छ। अब त्यो कति ठाउँमा चाहिँ लागू भएको छ या कति ठाउँमा लागू भएको छैन, मोनिटरिङ सिस्टमले चाहिँ मेनली भन्दा इम्प्लिमेन्टेसन पाटोमा चाहिँ ल्याकिङ छ। उहाँले चाहिँ भन्दाखेरि भनेको हुन्छ जस्तो तपाईँहरूले चाहिँ ब्याङ्क मार्फत गभर्मेन्टले तोकेको अनुसारको स्यालेरी दिएन भने चाहिँ तपाईँको हस्पिटललाई चाहिँ हामी रिन्यू गर्दैन भने हुन्छ। तर अहिलेसम्म डाटा आएको छैन नि, यति नर्सेसहरूलाई चाहिँ यो स्यालेरी कम दिएको भएर चाहिँ यसको रिन्यू चाहिँ खारेज गर्यो भनेर चाहिँ सुनेको छौँ त, सुनेको छैन नि त हामीले चाहिँ।
जबकि कति अस्पताल छ।
इभन दो अब कति प्राइभेट अस्पतालहरूले चाहिँ राम्रै स्यालेरी पनि दिएका छन्, त्यसमा चाहिँ नकार्न सकिँदैन। तर मेजोरिटी उसमा हेर्ने हो भने चाहिँ स्यालेरीमा विभेद छ, उनीहरूले स्यालेरी पाएका हुँदैनन्। जस्तो नाइटमा ड्युटी गर्दाखेरि चाहिँ नाइट भत्ता त हुनुपर्छ नि त उनीहरूलाई चाहिँ।
होइन। 12 घन्टा काम गर्ने मान्छेले त यतिकै काम गर्न सक्दैन।
त्यही त।
नाइट भत्ता कतिहरूमा दिएका छन्, त्यो पनि हुन्छ नि, एक साग मजाले खान सक्ने गरी पैसा त दिनु पऱ्यो नि नाइट भत्ता। नाइट तपाईँले ड्युटी गराउने हो भने चाहिँ त्यो जस्टिस छैन होइन। अर्को कुरा भनेको नर्सिङ प्रोफेसनले जुनसुकै ठाउँमा काम गर्दाखेरि जोखिमयुक्त काम नै गर्छ क्या, तपाईँको जोखिममा रहेर नै काम गर्ने हुन्छ भने तपाईँको जोखिम भत्ताहरू चाहिँ छैन। पहिले चाहिँ त्यसरी दिने गर्थ्यो, अहिले कति ठाउँमा काटिसकेको छ। त्यो पनि खासमा जोखिम भत्ता त तपाईँको स्यालेरीको बेसिसमा कति पर्सेन्टेज दिने भनेर त्यसरी तोकिदिनु पर्ने हो नि त, त्यो चाहिँ तोकेको छैन। इभन तपाईँको ल्याबकोहरूको तोकेको छ, यति स्यालेरीको यति पर्सेन्ट दिने भनेर छ, अझै नर्सिङहरूको त्यो तोक्न सकेकै छैन नि होइन।
हो।
जस्तो तपाईँको जति पनि ओटीमा काम गर्दाखेरि चाहिँ ऊ केमिकलमा एक्सपोज हुँदैन र? हुन्छ नि त। तपाईँको चाहिँ ओटीमा काम गर्दा, आइसियुमा काम गर्दाखेरि हुँदैन।
हुन्छ।
तपाईँको थापाथलीमा चाहिँ डेलिभरी कन्डक्ट गराउँदाखेरि चाहिँ कतिको जोखिममा हुन्छ होइन। जति जस्तो इमर्जेन्सी सेटअपमा क्लाइन्ट आउँछ, अब बिरामी कस्तो के हो मुख हेरेर थाहा हुँदैन नि त होइन। एक्सपोजर हुँदाखेरि चाहिँ त्यहाँ पनि जोखिम रहित हुनसक्छ नि होइन। भने हामीले समग्र रूपमा हेर्दाखेरि चाहिँ नर्सेसलाई चाहिँ तलब मात्रै होइन कि उसलाई जोखिमबाट प्रिभेन्सन गर्ने के छन् त हामीसँग मेजरहरू चाहिँ, र उसलाई चाहिँ प्रोत्साहन गर्नुको लागि के गर्छौँ भन्ने कुरा चाहिँ हुनु पऱ्यो। अर्को कुरा के छ भने प्रमोसनको कुरा त अहिले वर्षौँ वर्षसम्म पनि नर्सेसहरू चाहिँ एउटै पोस्टमा भएर चाहिँ काम गरिरहेका हुन्छन्, प्रमोसन छँदै छैन। त्यसले गर्दाखेरि फ्रस्ट्रेसन छ नि त होइन। काम गरेन काम गरेन मात्रै भन्ने हामी औँला उठाउँछौँ होइन, काम गर्न किन सकेन भन्ने पाटो चाहिँ हामीले हेर्न सकेका छैनौँ। त्यसलाई पनि हामीले हेर्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ हेर्नुपर्छ यसमा चाहिँ।
होइन, अब अरूको हेल्थ, पेसेन्टको हेल्थ भन्दा भन्दा यही कुराहरूले गर्दा नर्सेसको आफ्नै मेन्टल हेल्थ चाहिँ डिग्रेड भइरहेको हो कि?
यो एकदमै हो। जस्तो नर्सेसहरूकोमा तपाईँले राखिहाल्नुभयो, नर्सेसको वर्क ब्यालेन्स र फ्यामिली ब्यालेन्स चाहिँ गर्न गाह्रो छ, पर्सनल ब्यालेन्स गर्न, पर्सनल लाइफलाई चाहिँ ब्यालेन्स गर्न गाह्रो छ। जस्तो मैले भने नि 12 घन्टा ड्युटी गर्दाखेरि नाइट ड्युटी जान्छ, 12 घन्टा ड्युटी गर्छ, ड्युटी गरेर आइसके पछाडि पनि उसले त रेस्ट पनि चाहिन्छ नि त हो। त्यसले गर्दाखेरि चाहिँ उसलाई फ्यामिलीहरूसँगको रिलेसनसिपको कुराहरू हुन्छन्, आफ्ना पर्सनल ग्रोथका कुराहरूमा चाहिँ एकदमै ह्याम्पर परेको हुन्छ। र अझै तपाईँले हाम्रो देशको कन्ट्रीमा जस्तो कन्ट्रीमा तपाईँले सुनिराख्नुहुन्छ नर्स पलायन भएको, डे बाई डे पलायन भइरहेछन्। त्यो भनेको किनभने प्रोफेसनमा चाहिँ डेभलपमेन्ट नभएर त नि भनेको वृद्धि विकास हुन्छ खोज्छ नि त मान्छेले चाहिँ होइन। एक सरो पढिसके पछाडि चाहिँ म यस्तो लाइफ जिउँछु भन्ने त सोध्छ नि त होइन।
हुन्छ।
त्यो लाइफ जिउनुको लागि त उसले मेहनत त गर्ने हो नि त। खासमा चाहिँ हाम्रो देशमा त्यो अपर्च्युनिटी छैन भने त उसले बाहिर जान खोज्छ, जहाँ अपर्च्युनिटी छ त्यहाँ जान खोज्छ नि त। भने अहिले चाहिँ तपाईँहरूले हस्पिटलहरूमा हेऱ्यो भने चाहिँ नर्स पेसेन्ट रेसियो मिलेको हुँदैन। त्यही भएर पनि टाइममा चाहिँ जुन हामी क्वालिटी केयर भन्छ नि, क्वालिटी केयर पाएको हुँदैन क्या होइन। अनि त्यो फ्रस्ट्रेसन कहाँ देखिन्छ? नर्सले यसरी बोल्यो, नर्सले यस्तो गर्यो होइन, हुन्छ नि। हो, नर्स तपाईँको जस्तो बर्नआउट मात्रै होइन कि नर्स भोइलेन्स र एब्युजमा पनि पर्छन्। किनभने भोइलेन्स र एब्युजमा कसरी पर्छन् भने तपाईँको काम गर्दै गर्दै जाँदाखेरि चाहिँ पेसेन्ट ओभरफ्लो, एउटै नर्सले चाहिँ 40-50 जना बिरामीहरूले चाहिँ केयर प्रोभाइड गर्नुपर्ने हुनसक्छ भने त्यो त वर्क बर्डन होइन त, वर्क बर्डन हो नि त होइन।
हो।
त्यसले गर्दाखेरि चाहिँ अब इमर्जेन्सी कन्डिसनमा कसलाई चाहिँ केयर गर्नु, फर्स्ट प्रायोरिटीमा कसलाई राख्ने हुन्छ नि, त्यो प्रायोरिटी अनुसार प्रायोरिटाइज गर्न पनि आउँछ। तर तपाईँको स्टाफ सर्टेज छ भने त उसले त प्र्याक्टिस गरे पनि त सर्भिस प्रोभाइड गर्न सकेन नि होइन। त्यो नसक्दाखेरि चाहिँ तपाईँको भिजिटर आएर गाली गर्ने, कुट्ने, पिट्ने यस्ता कुराहरू हुन्छन् नै। त्यो सँगसँगै तपाईँको हेल्थ वर्कर टिम मेम्बरहरूबाट पनि कहिलेकाहीँ एब्युज हुने, भोइलेन्स हुने चाहिँ त्यो पनि फेस गर्नुपर्ने चाहिँ हुनसक्छ।
हुन्छ है। त्यही त नि यो हामीले यो वर्ककै कुरा गर्दाखेरि सम्मान, रिस्पेक्टको कुरा, त्यो पहिला पहिला चाहिँ हामीले भनौँ न नर्स भनेपछि एउटा रिस्पेक्ट, तर अहिले त्यो पनि घट्दै आएको हो कि जस्तो मेरो अनुभव, मेरो पर्सनल अनुभव। अहिले चाहिँ के गरे भने नर्स भने ए नर्स भन्ने, त्यो अब नाक खुम्चाउने त्यसरी बोल्ने भनौँ न, त्यो रिस्पेक्ट पनि घट्दै गएको हो कि के छ यसमा हजुरको दृष्टिकोण?
यसमा चाहिँ सामाजिक दृष्टिकोण होइन, समाजले हेर्ने नर्स भनेको चाहिँ सेवामूलक प्रोफेसन हो भनेर चाहिँ भन्ने। सेवामूलक प्रोफेसन हो भनिरहँदाखेरि चाहिँ अझै भन्छु कि म सेवामूलक त हो, सेवा चाहिँ गर्छ नगर्ने होइन। सेवा चाहिँ कुन बेला गर्न सक्छ? भोको पेट गर्न सक्छ, आफ्नो बेसिक निडहरू चाहिँ फुलफिल गर्न नसकेर गर्छ होइन, आफ्नो फ्यामिलीको निडहरूलाई चाहिँ फुलफिल नगरेर गर्न सक्छ होइन।
त्यही त नि।
तपाईँले ड्युटीमा भएको नर्सेसहरूको भनौँ न जेनरली हेर्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो घरको बेसिक कुराहरूलाई पनि फुलफिल गर्न सक्दैन भने त्यो अर्निङले भनौँ न उसले चाहिँ केयर प्रोभाइड गर्न सक्छ? सक्दैन नि। अर्को कुरा चाहिँ उसले भनौँ न उसको पर्सनल ग्रोथ, प्रोफेसनल ग्रोथ भइरहेको छैन भने केयर प्रोभाइड गर्न सक्छ। अर्को कुरा तपाईँको क्लाइन्ट रेसियो नमिल्दाखेरि, ओभरबर्डन भइरहँदाखेरि चाहिँ त्यो मिल्छ? मिल्दैन नि होइन। हो, यी कुराहरूले चाहिँ पर्सनल र प्रोफेसनल लाइफ चाहिँ मेन्टेन गर्न पनि गाह्रो छ उनीहरूलाई चाहिँ, त्यतिसम्म गर्न सकेका चाहिँ हुँदैनन्।
हामी क्लिनिकलतिर मात्र अलिक गयौँ होइन, अब हजुर एकाडेमिसियन पनि हुनुहुन्छ।
हजुर,
एकाडेमिकतिर चाहिँ कस्तो छ नर्सिङको? अब हामीले राम्रो कुराहरू मात्रै देखिरहेको हुन्छौँ नि त, त्यहाँ पनि त पक्कै पनि च्यालेन्जेसहरू होला, त्यहाँ पनि त सेटिस्फ्याक्सन मात्रै त छैन होला, डिसेटिस्फ्याक्सन पनि छ होला। अब कोही अब हाम्रो नर्सेसहरू हामीले धेरैजनाले हेर्नुहुन्छ, यङ नर्सेसहरू जो चाहिँ अब होइन म बाहिर जाँदिनँ, अब एकाडेमिक्सतिर छिर्नु पर्ला भन्नुहुन्छ भने के छ एकाडेमिक्सको चाहिँ भित्र?
एकदमै राम्रो कुरा सोध्नुभयो तपाईँले चाहिँ। यो नेपालको नर्सिङ एजुकेसन मात्रै होइन, तपाईँले यो नेपालको डिफ्रेन्ट युनिभर्सिटिजहरूमा हेर्दाखेरि पनि हामीले हेर्छौँ नि होइन, त्यहाँ भएका टिचरहरूको वृद्धि विकास के छ, उहाँहरूलाई चाहिँ नयाँ कोर्सहरू आउँदाखेरि चाहिँ ट्रेनिङको व्यवस्था के छ, त्यो कुराहरूले चाहिँ मेन म्याटर गर्छ खासमा होइन। जस्तो एक्सपोजरको कुराहरू चाहिँ हुन्छ। अझै मेडिकल फिल्डमा हेर्ने हो भने नर्सिङ एडभान्समै भनौँ न, मेडिकल एडभान्समेन्ट हुँदै जाँदाखेरि नर्सिङ पनि त्यही हिसाबले चाहिँ ग्रो हुँदै जाने हो क्या। तपाईँको नयाँ कुनै प्रोसिजर गर्नु पऱ्यो या नयाँ कुनै सब्जेक्ट आयो भने नर्सिङहरू पनि त्यसरी नै प्रिपेयर हुनुपर्छ। त्यसको लागि चाहिँ अहिलेसम्म हामीले सुन्दाखेरि चाहिँ जस्तो नर्सिङ प्रोफेसन एउटा रेकग्नाइजेसन र रेस्पेक्टको कुरा तपाईँले जोड्नु भएको थियो, त्यसमा चाहिँ के भन्छु भने नर्सेसहरूलाई चाहिँ सामाजिक दृष्टिकोणले चाहिँ तिमीहरू चाहिँ एकदमै सेवा गर्ने प्रोफेसनसँग बिलङ गर्छौ भनेको हुन्छ, तर मेन स्वास्थ्यकर्मीको भूमिकामा चाहिँ हेर्न चाहँदैनन् क्या होइन। जस्तो कुनै एउटा सर्जरी नै गर्यो र या भन्यो भने चाहिँ पत्रिकामा आउँछ त्यसको नाम, सर्जरी यस्तो सर्जरी भयो, यो यो इन्भल्भमेन्ट भयो भनेर, तर त्यसमा यो यो नर्सेसहरू पनि इन्भल्भ थियो भन्दैनन् क्या। तपाईँको सर्जरीदेखि क्लाइन्टलाई चाहिँ डिस्चार्ज भएर घर जाँदासम्म त तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा को काम गरे हुन्छ? नर्सले 24 काम गरे हुन्छ। सर्जरीको लागि रेडी गर्ने उसले हुन्छ, सर्जरी ड्युरिङ सर्जरी पनि कसले त्यहाँ एसिस्ट गरे हुन्छ? नर्सै हुन्छ। आफ्टर सर्जरी पछाडि पनि कसले केयर गरे हुन्छ? त्यहाँ नर्सै हुन्छ होइन।
नर्सले।
भने त्यति चाहिँ रेकग्नाइजेसन चाहिँ भएको हुँदैन। र तपाईँको यता एकाडेमिक उसमा पनि हेर्ने हो भने चाहिँ तपाईँको च्यालेन्जेसहरू चाहिँ धेरै छन् खासमा। स्टाफ डेभलपमेन्ट जस्तो प्रोग्रामहरू चाहिँ भइराख्नु पऱ्यो, ट्रेनिङहरू भइराख्नु पऱ्यो, उसलाई सफिसियन्ट टाइम चाहिँ जस्तो क्लास प्रिपेरेसनको लागि टाइम चाहियो नि त, यतिकै जान पढाएर जा भन्दा चाहिँ सकिँदैन कि खासमा चाहिँ। तपाईँको लाइब्रेरीको व्यवस्था के छ, लाइब्रेरी गएर पढ्न सक्ने एक्सेसहरू चाहिँ के के छन्, उसले चाहिँ के के कुराहरूमा एक्सेस भयो भने चाहिँ उसले मोर नलेज इम्पार्ट गर्न सक्छ भन्ने कुराहरूलाई चाहिँ मेन कुराहरू चाहिँ त्यसमा चाहिँ रहेका हुन्छन्। र त्यही भएर चाहिँ अहिले अब अरूभन्दा पनि अझै नर्सिङ उसमा चाहिँ भने नि मैले नयाँ कोर्सहरू आउँदाखेरि चाहिँ हामीहरू चाहिँ त्यो तरिकाले नयाँ तरिकाले नै प्रिपेयर हुनुपर्छ। यो जस्तो लर्निङ नेभर एन्डिङ प्रोसेस भने पनि मेडिकल प्रोफेसनमा चाहिँ यो त जहिले पनि जीवितै भइराख्नुपर्छ क्या। त्यही भएर चाहिँ हामीले चाहिँ पढि नै राख्नुपर्छ। म पढ्दिनँ भनेर चाहिँ सुखै पाइँदैन क्या खासमा चाहिँ। तपाईँले चाहिँ जस्तो अरू नर्सिङ क्लिनिकलमा जाँदाखेरि तपाईँको एउटा ड्युटी our होला होइन, एउटा ड्युटी सिफ्ट होला, या तपाईँले चाहिँ स्टाफ नहुँदाखेरि चाहिँ डबल सिफ्टमा जानु पर्ला, त्यो फरक पाटो छ, त्यो च्यालेन्जेस अर्कै छ। तर यताको पाटोमा आउँदाखेरि चाहिँ तपाईँ घर गएर पनि पढ्नै पर्छ। तपाईँले चाहिँ तपाईँको अफिस मात्रै, अफिस सकिए टाइम अफिसमा मात्रै सकिएन कि घर गएर पनि तपाईँले अफिस बोकेर जानुपर्ने हुन्छ झोलामा, त्यो चाहिँ च्यालेन्जहरू चाहिँ हुन्छ।
छैन। अनि यो अब हामीले चाहिँ म्यामहरूलाई टिचरहरूलाई हेर्दाखेरि उहाँहरूको चाहिँ स्यालेरी सेटिस्फ्याक्सन चाहिँ कस्तो हुन्छ?
त्यो बेसिकली अब प्राइभेटको कम्पेयरमा चाहिँ तपाईँको युनिभर्सिटीहरूमा चाहिँ एक लेभलको स्यालेरी हुन्छ, त्यो बेसिसमा सेटिस्फाई नै हुन्छन्, त्यस्तो हुन्छ नि डिससेटिस्फाई हुने कन्डिसन चाहिँ त्यति धेरै देख्दिनँ।
ओके, त्यति हुँदैन।
एउटा हिसाबले यतिसम्म छ ठिकै छ भन्ने चाहिँ हुन्छ। तर प्राइभेटहरूमा चाहिँ अझै पनि तपाईँको यो चिकित्सा शिक्षा आयोग गठन भएदेखि भनौँ न अहिले धेरै कलेजहरू स्टप पनि भए, धेरै कलेजहरू ओपन भए पनि स्टुडेन्टहरूको सिट सङ्ख्या घट्यो। त्यो गर्दाखेरि टिचरहरू धेरै राख्न सकेनन्, त्यो टिचरहरूलाई चाहिँ स्यालेरी स्केल चाहिँ पहिलेभन्दा घट्दै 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 गयो क्या। अनि त्यही भएर चाहिँ त्यो एरिया, त्यो जस्तो प्राइभेट एरिया चाहिँ एकदमै फ्रस्ट्रेटेड छ। अब कति म्याक्सिमम् जस्तो राम्रो जनशक्ति जुन नेपालमा नै चाहिने जनशक्तिहरू विदेशीको अवस्था छ, त्यसले त देशलाई नै घाटा हो नि खासमा चाहिँ। अनि त्यो चाहिँ त्यस्तो अवस्था चाहिँ छ अहिले पनि।
अहिले वीर अस्पतालमा अब नाम्समा भनौँ नर्सिङ क्याम्पसमा हजुर एसोसिएट प्रोफेसर भएर काम गरिराख्दाखेरि सबैभन्दा गर्व लाग्ने कुरा के हो?
हजुर, मलाई चाहिँ सबभन्दा गर्व लाग्ने कुरा भनेको नै म चाहिँ एउटा नर्सिङ प्रोफेसन नर्स भएर चिनिनु नै गर्व लाग्छ मलाई चाहिँ खासमा। मलाई चाहिँ अरू कुरा भनेको म नर्स भएको भए चाहिँ कहाँ म त्यहाँ त्यो प्रोफेसनसम्म पुग्थेँ नि होइन। त्यही भएर चाहिँ मलाई सबभन्दा गर्व लाग्ने भनेकै कुरा नै म नर्स भएर यहाँसम्म पुग्न पाएँ, यहाँसम्म पुगेँ भनेको चाहिँ मेरो प्रोफेसनले मलाई यहाँ पुर्याएको भन्ने चाहिँ मलाई लाग्छ। मलाई गर्व लाग्ने भनेकै म नर्स हो भन्दाखेरि नै गर्व लाग्छ।
हामीले हाम्रो सबै गेस्टहरूलाई सोध्ने क्वेसन, आफू सानो हुँदाखेरि भनौँ न त्यो यङ जानकीलाई भेटेको भए अहिले हजुरले के भन्नुहुन्थ्यो उसलाई? त्यो करियर जुन चुज गर्ने बेलामा गाह्रो भइरहेको बेलामा होइन, तैँले राम्रो गरिस् अथवा राम्रो गरिनस्, तैँले यो गरेको भए हुन्थ्यो भन्ने आफूलाई लागेको हुन्छ नि त मनमा, त्यो चाहिँ के भन्नुहुन्थ्यो होला?
त्यसमा चाहिँ यही राम्रो त्यही नराम्रो त भनिदिन्थ्यो होला। अहिले पनि हुन्छ नि, अहिले पनि अब धेरैजनाले चाहिँ नर्सिङ प्रोफेसन चुज गर्दाखेरि चाहिँ तैँले रङ गरिस् तैँले राइट गरिस् भन्नुभन्दा पनि इन्ट्रेस्ट एरिया हुन्थ्यो होइन।
ओके। ओके।
अब आइसके पछाडि चाहिँ जुन एरियामा इन्ट्रेस्ट हुन्छ, जुन प्रोफेसनलाई चाहिँ अँगालिसकेका हुन्छ, त्यो एरियामा चाहिँ राम्रै गरेछु जस्तो लाग्छ। जस्तो अहिले मैले हेर्दाखेरि चाहिँ मलाई त्यो बेला थाहा थिएन, म थाहा नभएर पनि लाइक इन्भल्भमेन्ट भएँ भने न मैले पढेँ, पढेर चाहिँ म यहाँ पुग्दाखेरि चाहिँ ए जे हुन्छ राम्रोकै लागि भएछ नि, राम्रै भएछ भन्ने चाहिँ लाग्छ। अझै हेर्दाखेरि चाहिँ मलाई त अझै के लाग्छ भने नि, लाइक वर्ल्डमा चाहिँ there is no right and wrong in this world. तपाईँले चाहिँ जे सोच्नुहुन्छ त्यही तपाईँको लागि राइट हो भन्ने नै लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ त्यो यङमा भेट्दाखेरिको मैले अहिले भेटेको भए चाहिँ तिमीले जे सोच्छौ जे गर्छौ त्यो तिमीले चाहिँ राइटै गरिरहेछौ भन्ने चाहिँ भन्थ्यो होला।
भनेपछि कुनै पनि रिग्रेट छैन लाइफमा, मजाले छैन, नहुँदैन, Which is good होइन।
मलाई त्यस्तो मलाई अहिलेसम्म रिग्रेट छैन, अब पनि नहोस् होइन, तर मलाई अहिलेसम्म पनि रिग्रेट छैन। हजुर।
अब हाम्रो चाहिँ यो हामीले थोरै फनको लागि गेम जस्तो पहिलो पल सेगमेन्ट भनेर राखेको छौँ। यसमा चाहिँ हजुरको फर्स्ट थिङ के त्यो सम्झिँदा चाहिँ हजुरको फर्स्ट मेमोरी के हुन्छ त भन्ने कुरा। सो हाम्रो हजुरको फर्स्ट क्वेसन चाहिँ छ पहिलो पलमा, पहिलोचोटि नर्सिङ ड्रेस लगाउँदा कस्तो अनुभव भयो?
तपाईँहरूले सोध्नुभयो, हामीले चाहिँ पहिलोचोटि नर्सिङ ड्रेस लाउँदाखेरि चाहिँ म अझै तपाईँलाई भन्छु, हामी सिधै व्हाइट ड्रेसमा जाँदैनौँ कि सुरुमै।
ए ओके।
तपाईँको इन्ट्री पोइन्टदेखि चाहिँ कलेज लाइफमा चाहिँ कस्तो युनिफर्म लाउने भन्ने हुन्छ। म तपाईँलाई यसको बारेमा अझै भन्छु, इन्ट्रेस्टिङ छ कि। हामीले चाहिँ पहिले सुरुमा साडी लाउनुपर्छ भनेर भने हुन्थ्यो कि, हाम्रो ड्रेसै साडी थियो कि, जब कि हामीले साडी लाउनै आउँदैन थियो होइन। अनि त्यो हुँदाखेरि चाहिँ हामी के गर्थ्यौँ भने अब नयाँ नयाँ स्टुडेन्ट भयौँ, साडी चाहिँ थियो, कसले लगाइदिने साडी भन्ने चाहिँ हुन्थ्यो। एकचोटि हामी 4 बजे राति उठेर साडी लाउनु थाल्यौँ, 7 बजिसकेको थियो कि
ला
होइन। एकले अर्काको साडी लाउने हामी आउँदैन थियो नि त, त्यो मिलाउनु पनि जान्दैन थियो खासमा चाहिँ होइन।
त्यति बेला त्यो
त्यो चाहिँ हुन्छ नि, त्यो थियो। अनि त्यसपछि साडीसँगै कोट चाहिँ हुन्थ्यो, सेतो कोट चाहिँ हुन्थ्यो, तर कम्प्लिट व्हाइट युनिफर्ममा चाहिँ हुँदैन थियौँ।
ए
अनि त्यो हुँदाखेरि चाहिँ ए सोसाइटीको लागि चाहिँ केही हामी योगदान गर्ने पर्सन रहेछौँ भन्ने चाहिँ फिल हुन्थ्यो।
ओके, त्यति बेला।
त्यो चाहिँ महसुस चाहिँ हुन्थ्यो, त्यति चाहिँ त्यो बेला चाहिँ हुन्थ्यो।
अर्को भनेको चाहिँ अब पहिलोपल्ट हजुर केयर गर्दाखेरि वार्डमा जाँदाखेरि बिरामीले धन्यवाद त भन्नुभयो होला पक्कै पनि, त्यो सुन्दा कस्तो महसुस भयो?
हो, बिरामीहरूले चाहिँ अब केयर प्रोभाइड गर्दाखेरि चाहिँ एकदमै हुँदाखेरि चाहिँ उनीहरूलाई त भगवान् आए जस्तो फिल हुन्छ नि खासमा चाहिँ होइन।
हो हो।
आफूले पनि केही गर्न सकेछ भन्ने चाहिँ लाग्थ्यो क्या, आफूले पनि केही गर्न सकेछ भन्नु खोजेको जीवन सार्थक भएछ जस्तो फिल हुन्थ्यो खासमा चाहिँ।
है।
हामीले पनि केही कन्ट्रिब्युसन गर्न सक्ने रहेछौँ भन्ने चाहिँ त्यो चाहिँ फिल हुन्थ्यो हामीलाई चाहिँ।
पहिलो नाइट ड्युटी।
नाइट ड्युटी चाहिँ सम्झिन चाहदिनँ, किनभने नाइट ड्युटी त मलाई यस्तो हेक्टिक लाग्थ्यो है खासमा। अब सबैजनाहरू गर्थे नाइट ड्युटी गर्दाखेरि, हाम्रो सिनियरहरू पनि हामीसँगै नाइट गर्नुहुन्थ्यो कि, अनि उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ त्यो बेला चाहिँ फिल हुन्थ्यो कि नर्सिङ दिन पढ्न आएछु जस्तो हुन्छ नि, कुन जुनीमा पाप गरेर यो नाइट ड्युटी गर्न आएछु जस्तो त्यो बेला चाहिँ फिल हुन्थ्यो।
है।
त्यही भएर म अहिले पनि भन्छु नि, नाइट ड्युटीमा जुन हाम्रो नर्सेसहरू नाइट ड्युटी गर्नुहुन्छ नि, उहाँहरूको चाहिँ स्केल चाहिँ राम्रो हुनुपर्छ भन्छ होइन, किनभने मोटिभेसन चाहिँ हुनुपर्छ।
ओहो। हो।
तपाईँ सबै कुरा छोडेर चाहिँ यहाँ क्लाइन्ट केयर गर्ने भनेर चाहिँ निस्किनु भएको हुन्छ नि त है, त्यही भएर चाहिँ मोटिभेसन चाहिँ हुनुपर्छ। त्यो नाइट लाइक तपाईँको स्लिप डिस्टर्बेन्स भयो भने चाहिँ उहाँको हेल्थमा आइपर्ने कन्डिसनहरूलाई पनि मध्यनजर राख्नुपर्छ हामीले चाहिँ।
हो हो।
त्यही भएर चाहिँ मलाई अहिले पनि नाइट ड्युटी चाहिँ ह्याट्रिकै लाग्छ।
है। पहिलोपल्ट कसैको मृत्यु देख्दाखेरिको अनुभव।
मृत्यु देख्दाखेरि चाहिँ हुन्छ नि, त्यहाँ पढ्नुभन्दा अगाडि, नर्सिङमा इन्ट्री हुनुभन्दा अगाडि चाहिँ त्यसरी अब मान्छेहरू मरेको चाहिँ टाढाबाट देखिन्थ्यो, नजिकै त देखा हुँदैन थियो नि त हामीले चाहिँ। हाम्रो चाहिँ त्यहाँ चाहिँ देखिन्थ्यो। हाम्रो प्रोसिजरमा चाहिँ डेड बडी केयर भन्ने हुन्छ क्या, डेथ भइसके पछाडि चाहिँ बडीको केयर गर्ने भन्ने हुन्छ।
हो हो।
यस एक्चुली हेर्दाखेरि ह्युमनिस्टिक अप्रोच हो क्या खासमा चाहिँ यो होइन।
हो।
डेथ भएको क्लाइन्टलाई पनि हामीले चाहिँ कसरी लाइक क्लिन गरेर होइन, टाइडी बनाएर चाहिँ हामीले पठाउने भन्ने हो कि खासमा चाहिँ हो। त्यो हेर्दाखेरि चाहिँ सुरु सुरुमा चाहिँ डर लाग्थ्यो होइन। अब किनभने हामीलाई चाहिँ ए मान्छे बित्यो या मरेको मान्छे हेर्दाखेरि चाहिँ स्वाभाविक हो नि त, जसलाई पनि डर लाग्नु भनेको, त्यो चाहिँ डर चाहिँ लाग्थ्यो।
हो हो।
तर पछि पछि बिस्तारै बिस्तारै युज टु हुँदै गयो क्या। युज टु हुँदै गएपछि अहिले त केही पनि लाग्दैन हामीलाई चाहिँ, त्यस्तो देख्दाखेरि केही पनि लाग्दैन।
लाग्दैन।
तर सुरुमा चाहिँ साह्रै डर लाग्थ्यो।
सुरुमा त स्केरी नै हुन्छ होइन है त।
स्केरी नै हुन्छ नि त होइन। हो,
अर्को चाहिँ हाम्रो चाहिँ this or that segment, यो कि त्यो भनेर कुन चुज गर्नुहुन्छ दुइटा मध्ये, ओपिडी कि वार्ड?
म त वार्ड प्रिफर गर्छु।
है?
वार्डमा चाहिँ मोर तपाईँको एक्सपोजर, मोर केसहरू भेरिएसनहरू चाहिँ हुन्छ। हामीले चाहिँ नर्सिङ प्रोफेसनमा चाहिँ प्रोफेसन स्किललाई चाहिँ तपाईँको इन्हान्स गर्ने हो, डेभलप गर्ने हो या तपाईँले चाहिँ प्रोसिड गर्ने हो भने चाहिँ ward is the best.
Public hospital कि प्राइभेट?
पब्लिकै चुज गर्छु म चाहिँ होइन। पब्लिक किन चुज गर्छु भने पब्लिक हस्पिटलमा अब हुन त अरू हस्पिटलहरूमा पनि डिफ्रेन्ट भेरिएसन क्लाइन्ट्सहरू चाहिँ आउँछन् होइन। पब्लिक हस्पिटलहरूमा चाहिँ मोर तपाईँको मोर क्लाइन्ट रेसियोहरू चाहिँ हुन्छ।
ओके,
उहाँहरूले चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ ह्यान्डल गर्दाखेरि चाहिँ त्यो चाहिँ रमाइलो पाटो ल्याएको छ।
त्यो पनि भयो।
पब्लिकहरूलाई सर्भिस गऱ्यो भन्ने पनि एउटा पाटो यो हो।
स्यालेरी अनुसार पनि पब्लिकै राम्रो।
स्यालेरी अनुसार पनि हो, स्यालेरी अनुसार पनि पब्लिक हस्पिटल चाहिँ प्रिफर गरिन्छ।
अब नाइट ड्युटीकै कुरा गर्दाखेरि नाइट ड्युटीमा केही नखाइकन त पक्कै पनि बसिएन होला, स्न्याक्स त गरिन्थ्यो होला, अझ स्पेसली चटपटे। चटपटे चाहिँ मैले यहाँ जोडिनँ। हजुर चाहिँ त्यति बेला टी खानुहुन्थ्यो कि कफी प्रिफर गर्नुहुन्थ्यो?
त्यो बेला त्यति कफी चाहिँ खाइँदैन थियो खासमा, प्रिफर चाहिँ कफी नै हो होइन।
अँ,
तर हामीले चाहिँ ब्ल्याक टी प्रिफर गर्थ्यौँ कि त्यो बेला।
ब्ल्याक टी
हाम्रो साथीहरूले पनि इभन स्टुडेन्ट हुँदाखेरि पनि हामी राति चिया बनाएर खान्थ्यौँ।
है, केही त खानु पऱ्यो।
टी नै प्रिफर, चिया चाहिँ खान्थ्यौँ। त्यो चिया बनाउने साथीहरू पनि हुन्छ नि, कसैले चिया बनाउनु मनपर्छ नि, त्यो राति चाहिँ चिया चाहिँ हामी खान्थ्यौँ।
चटपटे कतिको खाइन्थ्यो?
चटपटे पनि धेरै युज हुन्थ्यो। अहिले मैले यहाँ जङ्क फुडको एडभर्टाइज गरेँ जस्तो होला फेरि होइन।
अनि चटपटे पनि हेल्दी तरिकामा बनाउनु मिल्छ नि त, चाउचाउ नहाली।
होइन, हामीले चाहिँ हो अब त्यहाँ चाउचाउ हुने भएको भएर चाहिँ त्यसरी भन्छन् होइन। इन्ग्रेडियन्टहरू चाहिँ तपाईँको र इन्ग्रेडियन्टहरू राख्यो भने चाहिँ त्यो हुन्छ। तर हामीले चाहिँ मोस्ट अफ पिरियडमा चाहिँ प्रिफर गरिन्थ्यो चटपटे चाहिँ। राति नाइट ड्युटीमा पनि बनाइन्थ्यो, त्यो चाहिँ हुन्थ्यो।
हो, फेरि हेल्थ अनुसार पनि त्यो क्यालोरी धेरै नआउने अनि एकछिन एक्टिभ पनि राख्यो नि त अमिलो पिरोले, त्यो भएर
हो, त्यो चाहिँ गर्छ। अमिलो पिरो मात्रै होइन, तपाईँ यसमा हामीले राख्दाखेरि चाहिँ काँक्रा राख्न सकिन्छ, गाजर राख्न सकिन्छ, ग्याउली राख्न सकिन्छ होइन, मुला राख्न सकिन्छ भन्ने त्यो हुँदाखेरि चाहिँ त्यस्तो अनहेल्दी चाहिँ हुँदैन।
राख्छ। हो हो। अर्को क्वेसन, गाउन कि साडी?
म त गाउन प्रिफर गर्छु। साडीले चाहिँ जस्तो इन्फेक्सन प्रिभेन्सनको कुराहरू गर्छौँ नि हामीले चाहिँ, मोर साडीले चाहिँ इन्फेक्टेड गराउँछ जस्तो लाग्छ।
ओहो।
गाउनले चाहिँ अब हाम्रो लाइक धेरै यताउता टच हुँदैन नि, इन्फेक्सन प्रिभेन्सनको लागि, कम्फर्टेबिलिटीको लागि पनि हो नि त। हामीले प्रोसिजरहरू गर्दाखेरि पनि हामीले कम्फर्टेबल हुने भनेको गाउनमै हो, त्यही भएर म गाउनै प्रिफर गर्छु।
हो, गाउन नै हो। अब हाम्रो ऱ्यापिड फायरमा छोटो छोटो उत्तर दिने खालको छ। यसमा चाहिँ अहिलेसम्म हजुरको नर्सिङको यात्रामा सबैभन्दा गर्व लागेको आफूलाई महसुस भएको कुरा?
म त नर्स भएर नै, मलाई चाहिँ नर्स भएर चिन्नु या नर्स भएर मलाई अरूहरूले चिन्दाखेरि नै गर्व लाग्छ खासमा चाहिँ, किनभने मेरो आइडेन्टिटी नै नर्स हो नि त। मलाई चाहिँ भने नि जानकी को हो र नर्स नभएपछि मलाई कसैले चिन्छ त, चिन्दैन नि त होइन।
हो, चिन्दैन।
त्यही भएर चाहिँ मलाई नर्स भएर चिन्दाखेरि नै गर्व फिल हुन्छ। तपाईँ नर्स हो भनेर भन्छ नि, अँ हो भन्छु म चाहिँ। त्यो चाहिँ त्यो नै मलाई लाग्छ।
गर्व। लाइफमा केही न केही कुराले केही सिकाउँछ भनिन्छ नि, कुनै एउटा यस्तो कुरा जुन चाहिँ हजुरलाई नर्सिङले मात्रै सिकायो?
नर्सिङले धेरै सिकाउँछ मलाई, एउटा मात्रै कुरा होइन कि नर्सिङले धेरै सिकाउँछ। तपाईँले नर्सिङमा आइसकेको बच्चाहरू तपाईँले देख्नुहुन्छ नि, स्टाफहरू सानो सानो कलिलो नानीहरू देख्नुहुन्छ नि, हो नर्सिङमा चाहिँ उहाँहरू कति म्याच्योर हुन्छ, कति एकाउन्टेबल हुन्छ, कति रेस्पोन्सिबल हुन्छ होइन, यो सबै सिकाएको चाहिँ नर्सिङले नै।
हो।
त्यही भएर चाहिँ म नर्सिङले धेरै सिकाउँछ तपाईँलाई चाहिँ।
है, मलाई फिल भएको पनि ओभरअल्ली सबै नै हजुरको केयर गर्ने, बेड मेकिङ गर्ने लिएर पेसेन्टलाई इमर्जेन्सीमा बचाउनेसम्म, सिपिआरसम्म।
हो जति पनि हो सबै यति धेरै सिकाउँछ कि होइन, एउटा गुड ह्युमन बिङ बनाउन सिकाउँछ क्या।
हो,
त्यही भएर चाहिँ यो अब हुन्छ नि, हामी नर्सिङ फिल्डमा नभएको भए चाहिँ त्यति धेरै अकाउन्टेबल र त्यति बुझ्ने हुँदैन थियो, जस्तो इमोसनली म्याचुरिटी पनि त्यति हुँदैन थियो जस्तो लाग्छ क्या मलाई चाहिँ।
हुँदैन थियो।
त्यही भएर चाहिँ नर्सिङले चाहिँ धेरै सिकाउँछ, लाइफलाई चाहिँ अर्गनाइज गर्न सिकाउँछ, इमोसनल म्याचुरिटी गर्न सिकाउँछ, सिचुएसनलाई ह्यान्डल गर्न सिकाउँछ, व्यवहारिक पाटो त छँदै नै छ, त्यसले त्यो पनि सिकाउने भयो होइन।
सिकाउँछ। हो।
तपाईँले डिसिसन मेकिङ कसरी गर्ने भन्ने चाहिँ, किनभने नर्सिङको कोर्सहरूमा नै त्यस्तो पढाइ हुन्छ कि खासमा चाहिँ तपाईँले बाहिरको मान्छेहरूले सुन्दाखेरि या नन नर्सिङ प्रोफेसनको मान्छेहरूले सुन्दाखेरि नर्सिङमा के चाहिँ पढाइ हुन्छ होला र भन्छन् नि। नर्सिङमा चाहिँ पढाइ धेरै हुन्छ, तपाईँको एजुकेसन पनि पढाइ हुन्छ होइन।
हो।
एजुकेसन तपाईँको ब्याचलरमा एजुकेसन पढाइ हुन्छ, मास्टरमा एजुकेसन पढाइ हुन्छ, त्यसले गर्दाखेरि चाहिँ टिचिङ लर्निङ प्र्याक्टिस मजाले आउँछ उनीहरूलाई चाहिँ।
लिडरसिप पढाइ हुन्छ।
यस, अब तपाईँको लिडरसिप पढाइ हुन्छ, लिडरसिपको सबै थाहा हुन्छ। त्यही भएर म जहिले पनि भन्छु नि, पोलिसी लेभलमा नर्सिङहरू चाहिँ लिडर भएर या पोलिसी मेकरमा नीति निर्माणको उसमा गयो भने चाहिँ उनीहरू चाहिँ राम्रो नीति निर्माणकर्ता हुन्छन् जस्तो मलाई लाग्छ।
गर्छ। कहिले नर्सिङ पढ्दाखेरि अब चाहिँ म छोडिदिन्छु, म थाकेँ होइन, त्यस्तो आयो समय?
मलाई त्यो त्यति धेरै चाहिँ छोडौँ छोडौँ चाहिँ भएन, त्यस्तो लागेन। मैले भने नि मलाई नाइट ड्युटी चाहिँ हेक्टिकै लाग्थ्यो खासमा चाहिँ होइन, त्यो मात्रै हो मेरो। म अरू त्योभन्दा बाहेक चाहिँ नर्सिङ प्रोफेसन चाहिँ छोड्न चाहिँ त्यस्तो लाग्दैन मलाई, किनभने नर्सिङ प्रोफेसन भनेको चाहिँ स्किलफुल प्रोफेसन हो क्या तपाईँको चाहिँ।
लागेन। हो।
तपाईँले जहाँ गए पनि जुनसुकै ठाउँमा भए पनि तपाईँ सर्भाइभ हुनसक्छ। त्यही भएर पनि तपाईँले नर्सिङ प्रोफेसन या कसैले नर्सिङ प्रोफेसन चुज गर्यो भने चाहिँ रिग्रेट गर्नुपर्ने चाहिँ ठाउँ नै छैन खासमा चाहिँ।
पर्दैन। आफ्नो लाइफको मनपर्ने ड्युटी पार्टनर
तपाईँले यसमा त मलाई साथीहरूले पिट्छन् होला।
एउटा त हुन्छ क्या दुःख सुखमा।
होइन, मेरो चाहिँ एउटा मात्रै छैन कि, मेरो त धेरै भयो कि खासमा। तपाईँले अब कुन बेसमा भनौँ जस्तो भयो, म पिसल पढ्दाखेरि भनौँ कि मैले क्लिनिकल साइडमा काम गर्दाखेरि भनौँ कि,
क्लिनिकलमा ड्युटी पार्टनर भनेपछि।
मेरो ड्युटी पार्टनरहरू धेरै थिए होइन। ड्युटीमा काम गर्दाखेरि अझै भनौँ न एउटा चुलबुले पार्टनरहरू हुन्छ नि त, त्यो ग्रुपहरू हुन्छ कि त्यो बेलाको, त्यो उसमा चाहिँ अहिले पनि हामीसँगै काम गर्छु।
अँ।
धेरै चुलबुले साथी भनेको चाहिँ बेबिता अधिकारी भन्ने छ कि अहिले पनि।
ए
अनि उसँग चाहिँ सानो सानो कुरामा पनि झगडा परिहाल्ने, अनि त्यो झगडा पऱ्यो भने त्यस्तो रिस के पनि हुँदैन कि खासमा चाहिँ, त्यो चाहिँ भइरहन्छ।
अँ। अँ। ओके।
त्यो सँगसँगै त्यहाँ सपना पोखरेल भन्ने साथी पनि छ, ऊ पनि मिल्थ्यो। एकजना सविता दिदी भन्ने हुन्थ्यो, सविता पोखरेल दिदी हुन्थ्यो, उहाँसँग पनि हामी जस्तै हुनुहुन्थ्यो। हामी एउटै उसमा बस्दाखेरि चाहिँ अरूहरूको पनि हाम्रो धेरै ठुलो ग्रुप थियो कि खासमा चाहिँ,
पोखरेलहरू चाहिँ धेरै मिल्नु हुँदो रहेछ क्या।
होइन पोखरेलहरू मात्रै होइन कि अब त्यो सिनेरीमा चाहिँ हामी काम गर्दाखेरि त्यो युनिटमा चाहिँ हामी थियौँ, त्यही भएर चाहिँ हामी चाहिँ मिलेका हौँ कि खासमा।
अँ।
एउटै उस्तै उस्तै एजका पनि पऱ्यौँ कि खासमा, अनि त्यही भएर पनि धेरै कुराहरू चाहिँ मिल्ने चाहिँ त्यो हुन्थ्यो कि खासमा चाहिँ।
भयो भयो। नर्सिङ पढ्दादेखि अहिले आइपुग्दासम्म एउटा लाजमर्दो स्मृति, ओहो लाजै भयो भन्ने खालको।
मलाई लाजमर्दो स्मृति भनेको चाहिँ त्यस्तै यही भन्ने चाहिँ त्यस्तो चाहिँ लाग्दैन होइन। कहिलेकाहीँ चाहिँ नर्सिङहरूको लागि चाहिँ पोलिसीहरू चाहिँ राम्रो तरिकाले नबनिदिँदाखेरि या एडभोकेसी नभइदिँदाखेरि चाहिँ एकदमै लाज लाग्छ खासमा चाहिँ।
हो, लाज लाग्छ।
जस्तो रेकगनाइजेसनको कुराहरूमा हुन्छ नि, नर्सले यत्रो काम गरिरहेको छ त खै त रेकगनाइजेसन उनीहरूले चाहिँ, त्यो पार्टमा लाग्छ। रेस्पेक्टको कुराहरूमा लाग्छ नि होइन, रेस्पेक्ट नर्सेसहरूले चाहिँ रेस्पेक्ट नपाउँदाखेरि चाहिँ त्यो कुराहरूमा चाहिँ लाग्छ। किनभने नर्सेसहरूले जति काम गर्छन् एउटा इनोसेन्ट भएर काम गरेका हुन्छन्। नर्सेसहरूको कुनै अर्को क्लिनिक सिलिनिक त हुँदैन नि त, तपाईँहरूलाई थाहा छ नि, त्यहाँ क्लिनिक गएर काम गर्ने त्यस्तो हाम्रो नेपालमा चाहिँ छैन, बाहिर चाहिँ बाहिर देशहरूमा चाहिँ होला त्यो होइन।
हुँदैन। हो हो।
भनेको एउटा अनेस्ट भएर चाहिँ आफ्नो ड्युटी चाहिँ गरेका हुन्छन् र त्यो हुँदाखेरि पनि उनीहरूको भनौँ न उनीहरूको सिम्पल सामान्य डिमान्डहरू पनि फुलफिल नहुँदाखेरिको अवस्था भयो होइन। त्यो हुँदाखेरि चाहिँ अलिक कस्तो नमजा लाग्छ कि खासमा चाहिँ, हो त्यस्तो हुन्छ।
नमजा। अनि हजुरको एउटा अब आज तपाईँ नर्स नहुनु भएको भए के हुनुहुन्थ्यो? अरू कुनै अप्सन त हुन्छ नि त।
होइन, नर्स नभएको भए चाहिँ टिचिङ प्रोफेसन त टिचिङै हुन्थ्यो होला, किनभने मलाई सानोदेखि नै सिकाउनु पढाउनु मन पर्थ्यो कि खासमा चाहिँ होइन।
ओके।
त्यही भएर चाहिँ जुनसुकै प्रोफेसनमा गए पनि टिचिङ प्रोफेसनै हुन्थ्यो होला, तर जेनरल उसमा जान्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
ओके, जेको पनि टिचर हुन सक्यो।
हो, त्यो चाहिँ जेको पनि टिचरै हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
पहिला पहिला नर्सिङ दिनहरू सम्झिँदाखेरि अब हामी पनि अब हिँड्दा हिँड्दा केटी केटी ओइ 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 भनेर जिस्काउने त पक्का पनि हुन्छ। अब कसैलाई कोही मनपर्छ, कसैलाई कसैलाई कसको नाम जोडेर जिस्काइने गरिन्छ। एउटा मनपर्ने डाक्टर, मनपर्ने भनेको अब त्यो माया यो प्रीतिकै कुरा होइन कि हेर्दाखेरि राम्रो गर्ने, काम राम्रो गर्ने, आफूलाई एउटा मन खाएको डाक्टरले सिस्टर भन्दा चाहिँ कस्तो महसुस हुन्थ्यो?
त्यस्तो महसुस त्यस्तो हुन्छ नि सकिङ महसुस चाहिँ भएन, किनभने मेरो रोल कुन हो त्यसले डिटर्माइन गर्छ खासमा चाहिँ होइन।
हुँदैन थियो।
म हस्पिटलमा काम गर्दाखेरि मलाई चाहिँ बोलाइने भनेको सिस्टरले बोलाइन्छ भने अब मलाई मन परेको मान्छेले थाहा त हुँदैन मलाई उसलाई मन परेको छ कि छैन भनेर चाहिँ। त्यही भएर चाहिँ मलाई त्यस्तो हुन्छ नि सकिङ रियाक्सनै त्यस्तो चाहिँ भएन।
प्रायः चाहिँ साथीहरूले जिस्काउने कि हो
यो नर्मल रोल हो, यो नर्मल रोल हो होइन। नर्मल रोलमा चाहिँ मेरो प्रोफेसन अनुसार चाहिँ मलाई कुन रोलले चाहिँ सम्बोधन गरिन्छ भन्ने कुरा हो। जस्तो वार्डमा हुँदाखेरि सिस्टर भनिन्छ, इन्चार्ज सिस्टर भनिन्छ होइन, त्यसरी बोलाइन्छ नि त।
भन्ने कुरा।
त्यही भएर चाहिँ त्यस्तो मलाई चाहिँ सकिङै त्यस्तो चाहिँ लागेन।
हो, त्यस्तो चाहिँ लागेन। अहिलेसम्म आइपुग्दाखेरि होइन, संस्था कति धेरै संस्थामा आबद्ध हुनुभयो हजुर, क्लिनिकलदेखि एकाडेमिकसम्म, कुन चाहिँ अलिकति बढी सहज लाग्यो भनौँ? सहज मतलब काम गर्नलाई भनेको कामै नगरिकन बस्न भनेको होइन, काम गर्नको लागि सहज लागेको संस्था।
मैले अहिलेसम्म काम गरेका जति पनि संस्थाहरू थिए सहजै फिल गरेको थिएँ मैले, किनभने मैले कुनै पनि ठाउँमा त्यस्तो असहज भन्ने चाहिँ फिल गरिनँ है। एउटा हाम्रो टिम वर्किङले पनि होला है, एउटा डेडिकेसनले पनि होला होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ असहज भयो भन्ने चाहिँ त्यस्तो कहिले पनि थिएन। अब अहिले मैले करेन्टली काम गर्ने संस्थामा म जुनमा काम गरिरहेको छु त्यसमै रमाइरहेको छु। खासमा चाहिँ काममा रमाउनु चाहिँ मेन कुरा हो क्या, त्यसले चाहिँ तपाईँको सहजता भन्ने कुरा चाहिँ त्यसले देखाउने रहेछ होइन। अब काममा रमाउनु सकेन भने चाहिँ यो संस्था नराम्रो त्यो नराम्रो भन्ने चाहिँ त्यसपछि मात्रै मान्छेहरूले भन्ने रहेछन्।
बेसिकली भन्दाखेरि चाहिँ मैले भने नि, अब नर्सिङ प्रोफेसनमा धेरै कुराहरूले चाहिँ एफेक्ट गर्दाखेरि चाहिँ यो संस्था यस्तो, यो उस्तो भन्ने चाहिँ त्यसरी चाहिँ फ्रस्ट्रेसन आउने चाहिँ हो खासमा है। तर तपाईँको सहजीकरण कस्तो छ, तपाईँको इन्भाइरोमेन्ट कस्तो छ, यी कुराहरूले चाहिँ म्याटर गर्छ। र अहिलेसम्म जति ठाउँमा मैले काम गरेँ होइन, त्यो इन्भाइरोमेन्ट त्यस्तो नराम्रो इन्भाइरोमेन्ट चाहिँ थिएन होइन। मलाई चाहिँ भन्दा नि एउटा साथीहरूसँग सिक्दै जाँदा साथीहरूको सपोर्ट होइन, सिनियरहरूको सपोर्ट होइन, जुनियर बहिनीहरूलाई चाहिँ सिकाइदिँदाखेरि चाहिँ रमाइलो लाग्थ्यो। त्यही भएर चाहिँ त्यो चाहिँ फिल त्यस्तो पाटो चाहिँ गरिएन त्यति धेरै।
कहिले मनमा भन्न नपाएको, मनमा लागेको कुरा, तर बोलौँ बोलौँ लागेको तर मनमै अड्केको कुरा?
त्यति धेरै चाहिँ त्यस्तो छैन खासमा मनमा लागेर अड्किएको कुराहरू चाहिँ। तर नर्सिङ प्रोफेसनमा चाहिँ मलाई चाहिँ युथ लिडरहरू चाहिँ आउनुपर्छ जस्तो लाग्छ। त्यो एक्सिस चाहिँ हुनुपर्छ होइन। अहिलेसम्म पनि अब हाम्रो लिडरसिप प्याटर्नमा हेर्ने हो भने चाहिँ युथ लिडरहरू चाहिँ त्यति छैनन्, त्यति ओपनली आउन सकेको कन्डिसन पनि छैन।
हो, छैन।
त्यो इन्भाइरोमेन्ट पनि हो, एउटा इन्भाइरोमेन्ट पनि त्यस्तै क्रिएट गरिन्छ खासमा। त्यो गरेको इन्भाइरोमेन्टले पनि ठाउँ हुँदैन क्या होइन। अब कतिहरूलाई कस्तो हुन्छ भने अरूहरूले राखिदिएका लिडरहरू पनि हुन्छन् नि, बनाइदिएका लिडर हुन्छन्, तिमी यो यो, तिमी यो, तिमी यो भनेर राखिदिएका हुन्छन्। अब कतिहरूमा चाहिँ होइन, म आफै लिडर हुन्छु नि, म मेरो प्रोफेसनको त लिडर म हो, मैले मेरो प्रोफेसन बुझेको छु, जानेको छु, यसका चुनौतीहरू यो छन्, यसका समाधानका पाटाहरू यो हुन् भनेर चाहिँ उसलाई पनि अपर्च्युनिटी भन्ने कुरा चाहिँ त्यो चाहिँ छैन क्या, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। त्यही भएर म जहिले पनि भन्छु नि, अहिले त जस्तो तपाईँको मिडवाइफरीकै कुराहरू आयो, मिडवाइफहरू छन् तर उनीहरूले कहाँ छन्, के छन्, कति छन् भन्ने नै थाहा छैन। सायद त्यसमा चाहिँ मिडवाइफरीबाट पनि कुनै लिडर प्रतिनिधित्व गर्ने हो भने चाहिँ आउँथ्यो।
हो।
हिजो अस्ति नै एउटा मैले विज्ञप्ति देखाएको थिएँ, मिडवाइफरी सोसाइटी अफ नेपालले एउटा विज्ञप्ति निकालेको थियो। त्यो विज्ञप्तिमा के लेखेको थियो भने, राम्रो लेखाएको थियो, मैले यसो हेर्दाखेरि चाहिँ जुन देशमा चाहिँ पिसिएल मिडवाइफ चाहिँ प्रोडक्सन नहुँदाखेरि चाहिँ 5औँको चाहिँ ओएनएम सर्वे हुँदाखेरि चाहिँ दरबन्दी हुनुपर्छ भनेर चाहिँ प्रोसेसिङमा जाने, जबकि नेपालमा चाहिँ नेपाल नर्सिङ काउन्सिलले लाइसेन्स दिइसकेको 91 जनाहरू छ होइन।
हो। हो।
उनीहरूलाई चाहिँ कसरी चाहिँ रिक्रुट गर्ने भन्ने कुराको अहिले पनि के पनि छैन, उनीहरूको दरबन्दी क्रिएट पनि भएको छैन। एउटा दुःख लाग्दो कुरा हो क्या खासमा चाहिँ होइन। त्यही भएर त्यो ठाउँमा अब युथ लिडरहरू, त्यो पढेका व्यक्तिहरू गएको भए होइन, उनीहरूको कुराहरू सुनिदिएको भए त्यो त आखिर जेसुकै भए पनि देशलाई नै कन्ट्रिब्युसन गर्ने हो नि त होइन।
हो। हो।
हामी चाहिँ जस्तो प्रसुति व्यथा लागेर चाहिँ डेलिभरी हुन नसकेर चाहिँ यो ठाउँमा यति बित्यो, यो ठाउँमा यो बित्यो भन्ने न्युजहरू आइरहेको हुन्छ। अहिले जस्तो भनौँ न अब डिफ्रेन्ट युनिभर्सिटीहरूमा पढिरहने विद्यार्थीहरू चाहिँ धेरै टाढा टाढाबाट पनि आएर पढिरहेका हुन्छन् होइन। त्यो पढ्दाखेरि चाहिँ पढाइसकेपछि उनीहरूलाई चाहिँ उनीहरूको ठाउँमा चाहिँ सर्भिस प्रोभाइडरको रूपमा पठाउन सक्यो भने चाहिँ त्यो त राज्यलाई नै सहयोग होइन र, राज्यले नै के कन्ट्रिब्युसन गरे हो नि त उनीहरूले चाहिँ।
हो।
हो, यो पाटोहरूलाई चाहिँ स्वास्थ्य मन्त्रालयले पनि अझै गहन अध्ययन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। कतिवटा मिडवाइफहरू छन्, के छन्, यिनीहरूको पोस्टिङ एरिया कहाँ हुनुपर्छ, यिनीहरूले के के गर्ने हुन् भन्ने कुरा चाहिँ त्यो थाहा पाउनु जरुरी नै छ अहिले पनि। अहिलेसम्म बुझाइ भनेको नर्सिङको नर्स भनेर बुझ्यो भने चाहिँ नर्स भनेको जुनसुकै उसमा गएर काम गर्छ जस्तो फिल गर्छन्, त्यो चाहिँ होइन। तपाईँले चाहिँ जस्तो विधा जसरी डक्टरहरूको फरक हुँदै जान्छ त्यो अनुसार चाहिँ नर्सिङहरूले चाहिँ नि त्यही विधाको सब्जेक्टहरू पढ्दै गयो भने चाहिँ ट्रिटमेन्ट मोडालिटीमा सहजीकरण हुन्छ।
हो। हुन्छ।
तपाईँको भनौँ न जस्तो कार्डियक सर्जरी गर्नु पऱ्यो भने त्यहाँ त कार्डियक रिलेटेड क्रिटिकल नर्सिङ पढेको जानु पऱ्यो नि त।
जानु पर्यो। हो।
ऊ पढेर न उसले पढाएको छैन, ऊ जेनरल मात्रै गयो भने त उसले त्यो कुराहरू बुझ्दैन नि।
हो।
भनेको अब चाहिँ हामीले स्पेसलाइजेसन अनुसार नै जानुपर्ने हुन्छ क्या। जस्तो प्रसुतिको लागि मिडवाइफै जाने हो खासमा चाहिँ होइन।
हो।
जस्तो बच्चाहरूको लागि चाहिँ पेडियाट्रिक नर्स भन्ने हुन्छ, उहाँहरू नै जाने हो खासमा चाहिँ होइन।
हो।
त्यो एरियामा अहिले जेरियाट्रिक नर्सको कन्सेप्ट आइसकेको छ, उहाँहरू नै जाने हो क्या। भनेपछि हामीलाई चाहिँ कस्तो जनशक्ति चाहिन्छ, कुन चाहिँ कहाँ खपत गर्दाखेरि चाहिँ त्यसको आउटकम राम्रो हुन्छ भन्ने कुरालाई चाहिँ हेर्ने हो नि त हामीले चाहिँ। तर त्यो अहिलेसम्म पनि छैन क्या होइन। अहिले तपाईँले हेर्दा ए नर्स हो भनेर भन्यो, यो कुन विधाको नर्स हो भनेर चाहिँ त्यो अहिलेसम्म पनि छैन क्या होइन।
छैन।
इभन त हामीले चाहिँ जस्तो मास्टर स्पेसलाइजेसनमा भने नि हामीले नाम्चीमै 6वटा विधामा चाहिँ स्पेसलाइजेसन पढाउँछौँ। इभन हामीले चाहिँ फेलोसिप प्रोग्रामहरू पनि पढाइरहेका छौँ। तर राज्यले चाहिँ बुझिदिनु पऱ्यो नि त यो कुराहरू चाहिँ होइन। हामीसँग चाहिँ कस्तो खालको जनशक्ति छ, त्यो जनशक्तिलाई चाहिँ हामीले चाहिँ कहाँ चाहिँ कन्ज्युम गर्न सक्छौँ र हाम्रो हेल्थ सिस्टमलाई चाहिँ राम्रो बेटर गराउनु भनेको। डेभलपमेन्टको पाटोमा हेर्दाखेरि चाहिँ तपाईँको एजुकेसन र हेल्थ होइन त मेन होइन।
हो।
यो दुइटै राम्रो गर्न सक्यो, यो क्षेत्रमा हामीले चाहिँ राम्रो इम्प्लिमेन्टेसनको कामहरू गर्न सक्यो भने त आउटकम त यसैबाट आउने होइन र, हो नि त होइन।
राम्रो हुन्छ। हो। हो।
हो, त्यही भएर चाहिँ यो पाटोलाई चाहिँ हेर्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
अब अन्त्यमा हजुरलाई हाम्रो आफ्नो स्टुडेन्ट अथवा हाम्रो हेर्नुहुने अडियन्सहरूलाई अथवा आफूलाई लागेको मनमा लागेको कुरा नर्सेसहरूका लागि एउटा सन्देश के छ?
मेरो चाहिँ अपकमिङ नर्सेसहरू या काम गरेका नर्सेसहरूलाई चाहिँ तपाईँहरूले चाहिँ काम गरिरहँदाखेरि चाहिँ आफ्नो मानसिक स्वास्थ्य सँगसँगै शारीरिक स्वास्थ्यलाई पनि ख्याल गर्दै तपाईँको वर्क ब्यालेन्स लाइफलाई पनि मेन्टेन गर्नु र तपाईँको सेल्फ रेस्पेक्टलाई चाहिँ ध्यानमा राख्दै तपाईँले चाहिँ आफ्नो सर्भिस, आफ्नो प्रोफेसनलाई चाहिँ अगाडि बढाउनु भन्ने चाहिँ सन्देश दिन चाहन्छु म चाहिँ।
हो। अरू केही छ म्याम हजुरलाई भन्न मन लागेको?
होइन, म ठिकै छ यतिसम्म भन्दाखेरि चाहिँ मलाई चाहिँ मेन भनेको नर्सिङको पोलिसी लेभलमै नर्सहरू नपुग्नु नै जस्तो लाग्छ कि।
ठिक छ है। ओके।
म तपाईँले सोधिरहँदाखेरि चाहिँ जस्तो लुम्बिनी प्रदेशले अस्ति चाहिँ तपाईँको स्वास्थ्य सचिवमै नर्सलाई नै रिक्रुट गर्यो भनेको पद दियो, उहाँ चाहिँ त्यहाँ लिएर जानुभयो भने त्यसले धेरै फरक पार्छ।
ओके।
अझै हाम्रो सङ्घीय लेभलमा पनि नर्सिङ विधाबाट चाहिँ तपाईँको स्वास्थ्य सचिवसम्म जान सक्यो भने चाहिँ त्यसले अझै फरक पार्छ।
हो।
किनभने त्यहाँ चाहिँ रोल चाहिँ देखाउन सक्छ उनीहरूले चाहिँ। हाम्रो रोल भनेको क्लिनिकल साइड मात्रै होइन, तपाईँको एडमिनिस्ट्रेटर रोल पनि हो नि त, होइन। त्यहाँ र अर्को कुरा के छ भने एउटा नर्स चाहिँ एडमिनिस्ट्रेटर भयो या तपाईँको 11 तह भयो, 12 तह भयो, हस्पिटलमा मात्रै बस्नुपर्छ भन्ने छैन क्या। उसले नीति तहमा चाहिँ जानु पऱ्यो कि। हामीले अहिलेसम्म बुझेको भनेको चाहिँ तिमी 11 तह भयो, अब तिमी चाहिँ हस्पिटलको मेट्रोन मात्रै हो या नर्सिङ प्रशासक हो भनेर चाहिँ बस भन्ने मात्रै होइन कि। उहाँहरूलाई चाहिँ अरू जसरी अरू 11 तहकोहरूको जान्छन् नि, उहाँहरू जस्तै उहाँहरूलाई पनि पोलिसी लेभलमा लानु पऱ्यो, नीति नियम बनाउने ठाउँमा समान पहुँच हुनु पऱ्यो उहाँहरूको, होइन।
जानु पर्यो।
अब पहिले चाहिँ कस्तो थियो भने नर्सेसहरू चाहिँ बेडसाइड मात्रै काम गर्ने सिनियर थियो, अहिले त्यो होइन नि त। अहिलेको नर्सेसहरू भनेको त तपाईँको टप लेभलसम्म पनि काम गर्ने नर्सेसहरू छन्, गरिरहेका पनि छन्। जस्तो तपाईँको डिफ्रेन्ट यत्रो युनिभर्सिटीहरू छ, युनिभर्सिटीहरूमा पढाइ कति ठाउँमा चाहिँ अब नर्सिङको पढाइहरू पनि हुन्छ। अब त्यहाँ चाहिँ नर्सिङ विधाबाट छ भने पनि चाहिँ उसले नर्सिङको कुराहरू थाहा पाउँछ, होइन। जस्तो आफ्नो आफ्नो विधाको थाहा पाउँछ नि त उनीहरूले चाहिँ, होइन। अब नर्सिङको विधाबाट छैन भने थाहा पाउँदैनन् क्या। त्यही भएर चाहिँ डिफ्रेन्ट अब युनिभर्सिटी भइरहँदाखेरि पनि मेन पदाधिकारीको रोलमा पनि एउटा सिट चाहिँ नर्सिङकै भयो भने चाहिँ त्यसले चाहिँ अझै बेटर साउन्ड दिन्छ जस्तो मलाई लाग्छ।
दिनुभयो।
र त्यो चाहिँ मेन गभर्मेन्टले चाहिँ सुनिदियोस्, हेरिदियोस् भन्ने नै हो मेरो चाहिँ।
हुन्छ, thank you so much ma'am. हाम्रो यो nursing podcast beyond the Nightingale नर्ससँग अन्तरङ्गमा आइदिनु भयो, आफ्नो मनको कुरा राखिदिनु भयो अनि धेरै इन्फर्मेटिभ पनि भयो I guess है। Thank you so much ma'am.
हस्, thank you. हस्, नमस्ते।